गुड मर्निङ एन्ड नमस्ते। हामी ठिक 8 बजे कार्यक्रम सञ्चालन क्रममा छौँ। साउथ वेस्टर्न स्टेट कलेजद्वारा आयोजना गरिएको नेपाल सरकारबाट प्रस्तुत अब आर्थिक वर्ष 2083-84 को बजेटबाट जनताले के कस्तो अपेक्षा गरे र यसमा के कस्तो कार्यान्वयनको चुनौतीहरू छ, सो विषयको यो आजको अन्तर्क्रिया कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर राजेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यो विशेष कार्यक्रममा विशेष वक्ताको रूपमा म राष्ट्रिय योजना आयोगका सदस्य आदरणीय प्राध्यापक डाक्टर सञ्जय आचार्यज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष नरेश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व भुवन कुमार दाहालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यो कार्यक्रमलाई संयोजनको भूमिकामा रहनुहुनेछ आदरणीय पत्रकार मित्र नवीन काफ्लेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि साउथ वेस्टर्न स्टेट कलेजका सहायक क्याम्पस प्रमुख आदरणीय डाक्टर हरिसिंह केसीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै साउथ वेस्टर्न स्टेट कलेजका कार्यक्रम निर्देशक आदरणीय टीकाराम महराज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकार मित्रहरू, साउथ वेस्टर्न स्टेट कलेजका सम्पूर्ण प्राध्यापकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, नन टिचिङका साथीहरू, साउथ वेस्टर्न बिजनेस कलेज, हामी पहिला भन्थ्यौँ South Western School of Science and म्यानेजमेन्टबाट पाल्नुहुने आदरणीय सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले बजेट सुन्यौँ, बजेटको कार्यान्वयनको पक्ष कस्तो छ र हामी नागरिकले के कस्तो अपेक्षा गर्यौँ, त्यस विषयमा एउटा विद्यार्थीको नाताले पनि तपाईँहरूले बजेट हेर्नुभयो, बजेटलाई केलाउनुभयो र तपाईँहरूका पनि जिज्ञासाहरू होलान्, त्यसलाई पनि आज हामी यो फ्लोरमा केही राख्नेछौँ। र आजको यस कार्यक्रमलाई राष्ट्रिय गानबाट उद्घाटन गर्ने कार्यक्रम भएको कारणले गर्दा राष्ट्रिय गानका लागि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान। धन्यवाद सबैमा। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म साउथ वेस्टर्न स्टेट कलेजका सहायक क्याम्पस प्रमुख आदरणीय डाक्टर हरिसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
चाहन्छ। आजका यस कार्यक्रमका श्रद्धेय सभापति एवं साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राम केसीज्यू, आजको यस पोस्ट बजेट डिस्कसन सेसनमा आउनुभएका, पाल्नुभएका अत्यन्त आदरणीय व्यक्तित्वहरू प्रोफेसर डाक्टर सञ्जय आचार्यज्यू, राजेन्द्र मल्लज्यू, नरेशलाल श्रेष्ठज्यू, भुवन दाहालज्यू र यो कार्यक्रमलाई संयोजनकारीको भूमिकामा निर्वाह गर्नुहुने नवीन काफ्लेज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई नमस्कार, गुड मर्निङ। यस साउथ वेस्टर्न स्टेट कलेजले यो पढाउने एकाडेमिक्स, इसिए र सिसिएलाई मात्रै फोकस नगरिकन कलेजले अरू कुराहरूमा पनि विशेष ध्यान दिएको छ। पढेर मात्रै हुँदैन, पढाएर मात्रै हुँदैन र अरू एक्टिभिटिजहरूमा पनि इन्भल्भ हुनुपर्छ, लाग्नुपर्छ र त्यसमा पनि अपडेट हुनुपर्छ भन्ने उद्देश्यले यो पोस्ट बजेट डिस्कसन हामीले छलफलमा ल्याएका छौँ। अब बजेटलाई यसो हेर्दाखेरि नेपालको बजेट हेर्ने हो भने 2008 साल माघ 21 गतेदेखि सुरु भएको यो सुवर्ण शमशेरज्यूको पालाबाट सुरु भएको देखिन्छ। त्यतिखेरको बजेट 5 करोड 25 लाखको रहेछ र त्यतिखेर अलिक बढी फोकस चाहिँ शान्ति सुरक्षामा, राजस्व सङ्कलनमा र साथसाथमा दैनिक प्रशासन खर्चमा चाहिँ बढी फोकस गरेको पाइयो। भनेपछि अहिले 83-84 को बजेट डाक्टर स्वर्णिम पग्ले अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको खाका हेर्ने हो भने यसमा 21 खर्ब 24 अर्ब 34 करोडको बजेट देखिन्छ र आर्थिक वृद्धि दरलाई हेर्ने हो भने 7% पुर्याउने लक्ष्य राखेको पनि देखिन्छ। मूल्य वृद्धि दरमा हेर्ने हो भने 6% भन्दा मुनि कायम कसरी गर्न सकिन्छ भन्ने पनि यसको फोकस भएको छ र आर्थिक यसमा सुधारका कार्यक्रमहरू एकदम सकारात्मक देखिन्छ बजेटलाई हेर्ने हो भने। अब यसको पक्ष के छ, कार्यान्वयनका पक्षहरू भन्ने कुराहरूमा आज यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एकदम विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, एकदम अनुभवी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले आज यसमा सेयर गर्नुहुनेछ, त्यसबाट पनि हामी अपडेट हुनेछौँ। विगतको बजेटमा देखिएका चुनौतीहरू के के छन् त भन्ने कुराहरू पनि थोरै मैले राख्न चाहेँ। बजेटको आकार ठुलो हुने कार्यान्वयन हुन नसक्ने हो कि, त्यसपछि नीतिगत समस्या केही छन् कि छैन, त्यसको साथसाथमा निजी क्षेत्रको मनोबल कस्तो अवस्थामा छ त त्यसको बारेमा, कानुनी विरोधाभासको के छ, प्रक्रियागत झन्झट कस्तो छ र निर्णय गर्ने प्रवृत्ति कस्तो छ र वैदेशिक लगानीको परियोजनाका सम्झौताका बारेहरूमा कानुनी पक्ष कस्तो छ र त्यसमा पुँजीगत खर्च कस्तो छ त भन्ने कुराहरूमा, जस्तो पुँजी निर्माणका कुरा, आर्थिक वृद्धिका कुरा, रोजगारीमा असर परेको छ अथवा छैन आदि कुराहरूमा पनि छलफल गर्ने। र त्यसको साथसाथमा जस्तो बजेट अहिले के देखिन्छ भने जुनसुकै अर्थमन्त्रीले पनि बजेट प्रस्तुत गर्दा ठुलो बजेट प्रस्तुत गर्ने अनि सबैलाई समेट्न पर्ने, त्यसो गर्दाखेरि राजस्व असुलीका कुराहरू, त्यसपछि वैदेशिक अनुदानका कुराहरू, आन्तरिक ऋणका कुराहरू यसको पाटोमा कस्तो छ के छ भन्ने पनि आजको विषयमा छलफलको विषय हुनेछ मैले बुझेको छु। र त्यसपछि हामी सबै यहाँ युवा आज भेला भएका छौँ, युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि युवा लक्षित कार्यक्रम कस्तो छ त त्यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। स्टार्टअपका कुराहरू होला, एआईका कुराहरू होला, टेक्नोलोजीसँग जोडिएका कुराहरू होला र युवालाई उद्यमशीलतासँग कसरी जोड्ने भन्ने कुराहरू पनि होला। विद्यार्थी भाइ बहिनीहरू, म यो शिक्षण पेसामै आबद्ध भएको हिसाबले एउटा सानो कुरो सेयर गर्न चाहन्छु। तथ्याङ्कको आधारबाट नेपालमा 1432वटा क्याम्पस छ। त्यसमा 505वटा क्याम्पसमा 100 जनाभन्दा विद्यार्थी कम हुनुहुन्छ। त्यो मध्येमा पनि 303 प्राइभेट कलेजहरूमा 100 जनाभन्दा विद्यार्थीको सङ्ख्या कम छ। त्यसै गरिकन म सरकारी विद्यालयमा थोरै एउटा तथ्याङ्क राख्छु। 27,000 जति सामुदायिक विद्यालयहरू छन् र 27,000 सामुदायिक विद्यालयहरूमा 15,965 सामुदायिक विद्यालयमा त्यो भनेको 54% जति हुन आउँछ, त्यसमा पनि 100 जनाभन्दा विद्यार्थी कम छन्। भने एक वर्षको तथ्याङ्क हेर्ने हो भने विद्यार्थी बाहिर पढ्न जाँदाको खर्चलाई आधार मान्ने हो भने 1 खर्ब 13 अरब रुपियाँ बाहिर गएको देखिन्छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधार मान्दा इन्डिया जानेको तथ्याङ्क हामीले पत्तो लगाउन सक्दैनौँ, त्यसको तथ्याङ्क पनि छैन। भनेपछि गाउँमा पनि विद्यार्थी नहुने, प्यारेन्ट्स गार्जेन्स पनि नहुने हो भने अब गाउँमै बसेर काम गर्ने वातावरण अभिभावकसँग जोडिएका कार्यक्रमहरू केही छन् कि छैनन्, गाउँमै अभिभावक कसरी टिकाउने, त्यसपछि विद्यार्थी कसरी टिकाउने कार्यक्रम पनि हुन सक्छ। अर्को निजी क्षेत्रको कुरा थोरै जोड्न खोजेँ मैले। अहिले निजी क्षेत्रलाई हेर्ने हो भने 80% लगानी निजी क्षेत्रको छ, 85% सर्भिस निजी क्षेत्रले दिएको छ र 80 र 20को सिद्धान्त अनुसार यो सरकारी र निजी क्षेत्र अगाडि बढेको देखिन्छ भने अहिले निजी क्षेत्रको लगानी, सरकारको विश्वसनीयता अत्यन्त यो पेचिलो कुरो अथवा प्रश्नको कुरो छ जस्तो मलाई लाग्छ। यसमा पनि आज हामी छलफल गर्नेछौँ। त्यस्तै गरिकन अर्को निर्वाचन आयोजनाहरू छन्, कोही ठुल्ठुला छन् र यसको चाहिँ समयमा सम्पन्न नहुने, कोही दशौँ वर्ष पनि लाग्ने कारण के रहेछ त, यी कुराहरू पनि छलफलको विषय बन्नेछ। त्यस्तै करको दर र दायरा फराकिलो बनाउने भन्ने कुरो छ। यो 1980 दशकदेखि सुरु भएको विश्वमा भनेपछि यसका कुराहरूलाई पनि कर प्रणालीको सिस्टम कस्तो छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छलफल हुनेछ। र त्यस्तै अब मैले यो अहिले शिक्षा र स्वास्थ्यमा 3% करको कुरो पनि उठिरहेको छ। अनि देश समृद्ध बनाउन लगानी मैत्री वातावरण कसरी बनाउने भन्ने कुरामा छलफल हुन्छ। बजेटले सुशासन, आर्थिक सुधार र गुणस्तरीय पूर्वाधारको निर्माणको जग कसरी सुनिश्चित गर्न खोजेको छ, कानुनी, नीतिगत र प्रशासनिक सुधार मार्फत लगानी मैत्री वातावरण कसरी बनाउने भन्ने कुराहरूमा छलफल हुनेछ भन्ने मैले आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्न खोजेँ। र आजको यस कार्यक्रममा यस कलेजको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अत्यन्त व्यस्तताका बावजुद पनि यहाँ आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र कलेजको सम्पूर्ण परिवारको तर्फबाट, साउथ वेस्टर्न ग्रुपको परिवारको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि यहाँ आउनुभएको छ, यहाँहरूलाई पनि स्वागत छ। र शिक्षक साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Thank you Hari sir. हामी कार्यक्रमको मुख्य विषयमा नै प्रवेश गर्छौँ। आजको यस कार्यक्रमलाई, यो फ्लोरलाई अगाडि बढाइदिनु हुनका लागि म आदरणीय पत्रकारज्यू नवीन काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन नवीनज्यूलाई हस्तान्तरण गर्दछु। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको केही जिज्ञासाहरू भयो भने तपाईँहरू नोट गर्नुहोस् अनि फ्लोर ओपन भएपछि तपाईँहरूका जिज्ञासाहरू राख्नुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद राजेन्द्र सरलाई। विशेष गरी आज हामी असार 15 राष्ट्रिय धान दिवसको दिनमा पनि छौँ। हामी कृषि प्रधान देश भएको हिसाबले यति महत्त्वपूर्ण दिनमा यति महत्त्वपूर्ण विषयमाथि यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएकोमा कलेज परिवार, राजेन्द्र सर, हरि सर सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विशेष गरी हामी सबैलाई थाहा छ, गत भदौ 23 र 24 गते भएको नेपालको जे विद्रोह प्रदर्शन वा त्यसलाई जे नाउँ दिउँ, त्यस पश्चात मुलुकमा विकसित भएको नयाँ किसिमको राजनीतिक घटनाक्रम र निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा लगभग 2/3 बहुमत सहित बनेको नयाँ सरकारसँग र त्यो सरकारले ल्याउने बजेटसँग आम जनता, नागरिक, निजी क्षेत्र र युवाहरू सबैको अपेक्षा हुनु स्वाभाविक। विशेष गरी अर्थमन्त्रीका विगतका भनाइहरू र उहाँका वक्तव्यहरू सुन्ने हो भने पनि विशेष गरी दोस्रो चरणको आर्थिक सुधारका विषयमा उहाँले प्रशस्तै महत्त्व दिनुहुने गरेको हामी उहाँका वक्तव्यहरूमा सुन्छौँ। यसपटकको बजेटलाई लिएर पनि हुन त यो वर्षेनी नेपालमा बजेट आएपछि बजेट सन्दर्भमा सत्ता पक्षले बजेटको प्रशंसा गर्ने र प्रतिपक्षले विरोध गर्ने एउटा रोग नै जस्तो छ। तैपनि यसपटक पनि लगभग त्यस्तै परिस्थिति दोहोरियो। सत्ता पक्षले बजेटले मुलुकका आजका यावत समस्याहरूलाई सम्बोधन गर्ने दिशामा प्रशस्त लक्ष्य, उद्देश्यहरू र कार्यक्रमहरू ल्याएको धारणा राखिरहँदा कतिपयले भने बजेटले यसपटक जो दुई तिहाईको सरकारले मुलुकलाई जुन दिशामा अगाडि बढाउन सक्थ्यो र सबैलाई खुसी पार्नुपर्ने दबाब सरकारप्रति थिएन, त्यसलाई सम्बोधन गर्ने दिशामा चुकेको भनेर पनि कतिपयले टिप्पणी गर्ने गरेका छन्। हामी यस्तै विषयमा विशेष गरी बजेटले लिएका लक्ष्य र यसको कार्यान्वयनका सन्दर्भमा देखा पर्ने चुनौतीहरू, जो वर्षौंदेखि नेपालमा कार्यान्वयनको सन्दर्भमा देखा पर्ने चुनौती मुख्य समस्याका रूपमा रहिराखेका छन्, यी विषयमा छलफल गर्नेछौँ। र यस सत्रमा वक्ताका रूपमा उपस्थित हुनुहुने प्राध्यापक डाक्टर सञ्जय आचार्य राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी निजी क्षेत्रको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने वक्ताका रूपमा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष नरेशलाल श्रेष्ठज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र उहाँ हालै मात्रै नवनिर्वाचित नै हुनुहुन्छ, उहाँलाई कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। त्यसै गरी विभिन्न परिचय छ आदरणीय नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन कुमार दाहाल सरलाई म विशेष स्वागत गर्न चाहन्छु। उहाँले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी राजेन्द्र सर हामीसँगै रहनुहुन्छ, स्वागत गर्दछु। सुरुमा म वक्ताहरूबाट केही विषयहरूको उठान गर्नेछु र त्यस पश्चात सहभागीहरूका जिज्ञासाहरू पनि यो कार्यक्रममा समेट्नेछु। सुरुमा म सञ्जय सरतर्फ जान चाहन्छु। विशेष गरी यसपटकको बजेटसँग धेरै मान्छेका धेरै अपेक्षाहरू थिए। क्षेत्रगत रूपमा पनि आम नागरिकका अपेक्षाहरू बेग्लै थिए होला, निजी क्षेत्रको अपेक्षाहरू बेग्लै छन्। मुलुकको आजको अवस्था, अर्थतन्त्रमा देखा परेको सङ्कुचन, ब्याङ्किङ क्षेत्रमा रहेको प्रशस्त तरलता र मुलुकले आगामी 10-20 वर्षका निम्ति मार्नुपर्ने फड्को, यी सबै विषयलाई ध्यान दिएर अर्थमन्त्रीले बजेट ल्याउनु भयो होला। तर मुलुकका यावत समस्याहरूको सम्बोधन गर्दै मुलुकलाई अब कता डोर्याउने भन्ने विषयमा अलि लङ टर्ममा केही स्पष्ट मार्गदर्शन बजेटले गरेको देखिन्छ वा यसपटकको बजेटमा त्यसको अन्तर्वस्तु के हो? सुरुवात यहाँबाट गरौँ।
यो पोस्ट बजेट डिस्कसन जुन रूपबाट भइरहेको छ र अहिले नवीन सरले जे कुराहरू उठाउनुभयो, यो हाम्रो बजेटले नीतिगत सुधारका केही पक्षहरू समेटेर हिँडेको हुन्छ। बजेटका तिनवटा पाटा हुन्छन् बेसिकल्ली। एउटा त्यसको चाहिँ नि राजस्वको पक्ष, एउटा खर्च प्रणाली र ती दुईटैलाई समेटेर बनेको नीतिगत परिवर्तन, यी तिनवटा पक्षलाई समेटेर मुलुकको बजेट हुन्छ। र हाम्रो मुलुकको बजेट दशकौँदेखि, अघि उद्घाटन मन्तव्यमा भन्नुभयो, 2008 सालमा सुवर्ण शमशेरले बजेट प्रस्तुत गरेपछि झन्डै 75वटा बजेटहरू हामी मुलुकले देखिसक्यौँ। तर मुलुकको आर्थिक रूपान्तरण जसरी भएर जानुपर्ने थियो त्यो देखिएको छैन। कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भनियो लामो समयसम्म। कृषिमा व्यवसायीकरण पनि भएन, कृषिमा वैज्ञानिकीकरण भएन, कृषिको कुनै यान्त्रिकरण पनि भएन, उत्पादकत्व कम हुँदै गयो। र त्यसपछि कृषि क्षेत्रको विकासपछि औद्योगिक क्षेत्रको विकास हुनुपर्ने र त्यसपछि तेस्रो चरणमा सेवा क्षेत्रको विकास हुनुपर्नेमा औद्योगिकरणको प्रक्रिया नै सुरु नभइकन मुलुक चाहिँ बिस्तारै सेवा क्षेत्रको विस्तार गर्ने बाटोमा पुग्यो। त्यो हामीले हाम्रो नीतिगत प्रयासहरू नै त्यो ढङ्गले अगाडि लैजाउँ भनेर भएको होइन कि यो समय र कालक्रमले लिएर आएको परिवर्तनहरू। यसरी हेर्दाखेरि हामीले अर्थतन्त्रलाई जुन रूपबाट रूपान्तरण गर्दै लैजान सक्नुपर्ने थियो त्यसमा मुलुक चाहिँ लामो समयदेखि चुकेको छ। र अहिले हेर्ने हो भने विगत 3 दशकको आर्थिक वृद्धि दरको प्रवृत्ति हेर्ने हो भने नेपाल एउटा सेकुलर स्लो डाउनको चाहिँ स्टेजमा छ। 3 दशकमा सरदर आर्थिक वृद्धि दर 4.3%।
अल्पविकसित र विकासशील राष्ट्रहरूको लागि यो दर भनेको अत्यन्त न्यून हो। यसले गर्दाखेरि हामीले आर्थिक वृद्धि दरलाई कसरी उकास्ने, एउटा लङ टर्म डेभलपमेन्टको डिस्कोर्सलाई हामीले कसरी अगाडि बढाउने र रोजगारीको अवसर कसरी सिर्जना गर्ने र आर्थिक रूपान्तरणका एजेन्डा र सुशासनका कुराहरूलाई यसैसँग कसरी जोडेर लिएर जाने भन्ने मूल प्रश्न हो अहिलेको सन्दर्भमा। र बजेट वक्तव्यले बजेटको चाहिँ नि जुन रूप आएको छ त्यसले यिनी समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। र यस सन्दर्भमा गत फागुनको अन्त्यमा चुनाव भयो, चैतमा सरकार बन्यो, चैतको चाहिँ दोस्रो हप्तामा, र त्यसपछि 2 महिनाको बिचमा अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुपर्ने स्थिति आयो। ठुलो तयारी माघ महिनाबाट बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ अर्थ मन्त्रालय, तर यो 2 महिनाको बिचमा सरकारले जुन रूपबाट चाहिँ बजेट निर्माण गरेर प्रस्तुत गर्नुपर्ने थियो, यो अत्यन्त छोटो समयको बावजुद केही राम्रा परिवर्तनहरू बजेटले लिएको छ जस्तो लाग्छ। कमी कमजोरी पनि छन् आफ्नो ठाउँमा, तर सरकारले लिन खोजेको दीर्घकालीन आर्थिक रूपान्तरणको बाटोलाई हामीले 4-5 वटा पक्षबाट हेर्नुपर्छ। पहिलो कुरो के हो भने हाम्रो अर्थतन्त्र लामो समयसम्म कन्जम्सन बेस्ड ग्रोथ, अब उपभोगमा आधारित, त्यसैबाट सरकारले राजस्व सङ्कलन गर्ने, ठुलो मात्रामा चाहिँ नि आयात हुने, आयातबाट सरकारले राजस्व सङ्कलन गर्ने, त्यसपछि रेमिट्यान्सले फरेन एक्सचेन्ज सेक्टरलाई चाहिँ नि प्रोटेक्सन गर्ने र लगानीहरू चाहिँ नि रियल इस्टेट सेक्टरमा जाने, होइन? अनि त्यसपछि हाम्रो उत्पादकत्व पनि सुधार नहुने र हामी एउटा लो इक्विलिब्रियम ट्र्याकमा घुमिरहने, यो किसिमको चक्रबाट अर्थतन्त्र गइरहेकोमा अब केही एउटा नीतिगत परिवर्तनहरू गरेर दीर्घकालीन आर्थिक सुधारको बाटोबाट आर्थिक वृद्धि दरलाई कसरी उकास्ने भन्ने सन्दर्भमा हामी यो उपभोगमा आधारित वृद्धि प्रणालीलाई बिस्तारै लगानीमा आधारित वृद्धि प्रणालीमा लैजानको लागि यो सरकारले केही प्रयास चाहिँ गरेको छ। जस्तो एकछिनको लागि वैदेशिक लगानी पुँजी प्रविधि हस्तान्तरण ऐन 90को दशकको सुरुमा आयो, त्यसलाई परिमार्जन गरेर 75 सालमा अर्को लिएर आइयो, तैपनि वैदेशिक लगानीहरू हामी कहाँ बढेर गएको छैन। एउटा चाहिँ नि यो अवस्थालाई हामीले सुधार गरेर, किनभने हाम्रो आन्तरिक लगानीले हाम्रो आवश्यकता पुरा नहुने र वैदेशिक लगानीलाई हामीले चाहे अनुसार लिएर भित्राउन नसक्ने स्थितिमा हाम्रो लगानी नै कमजोर भएपछि त्यसले आर्थिक दर उकास्ने कुरो त भएन। यसले गर्दाखेरि विदेशी लगानीकर्ताहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई लगानीको लागि एउटा उपयुक्त वातावरण बनाउनु पर्यो भन्ने सन्दर्भमा सरकारले के गरेको छ भने वैदेशिक लगानीबाट जसले जुन क्षेत्रमा लगानी गर्यो, लगानी फिर्ता लैजान चाह्यो भने निकै लामो प्रोसेस थियो गभर्मेन्टको, होइन? अहिले त्यसमा चाहिँ प्रफिटलाई फिर्ता लैजानको लागि अनि उद्योगहरू बन्द गर्नको लागि फिर्ता जानको लागि त्यसमा सहजीकरण चाहिँ गरेको छ सरकारले, होइन? राष्ट्र ब्याङ्कको पछिल्लो स्वीकृति नचाहिने भन्ने किसिमको एउटा नीतिगत परिवर्तनहरू त्यसमा गरेको छ। यसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूलाई हामीले देखिरहेका छौँ, उनीहरूको मनोबल बढ्न सकेको छैन। ब्याङ्कको ब्याजदर चाहिँ नि यति तल आइसक्यो कि अब पुँजीको पलायन हुन्छ कि देशबाट भन्ने किसिमको स्तरमा झरिसकेको छ। त्यति हुँदा हुँदै पनि लगानीको वातावरण बढेको छैन। यसले गर्दाखेरि ब्याजदर मात्रै होइन कि अरू चाहिँ सुशासनका पक्षहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने एउटा सरकारको बुझाइरहेको छ। त्यसले गर्दाखेरि सरकारको नीति र कार्यक्रमको 100वटा बुँदाहरू हेर्नुभयो भने 100 बुँदे जुन सुधार शासकीय सुधारका प्रक्रियाहरू आएका थिए त्यसको अगाडिका 19वटा त चाहिँ सुशासनसँग सम्बन्धित, होइन? यसले गर्दाखेरि हामीले रेटहरूमा मात्रै चल्ने, दरहरूमा मात्रै चलाउने कारणले गर्दाखेरि पनि कुनै लगानी बढ्ने होइन, होइन? त्यसले गर्दाखेरि हामीले कामको वातावरण कसरी सुधार गर्न सक्यौँ भन्ने पक्ष महत्त्वपूर्ण हो, होइन? यस्तो एउटा गुणात्मक पक्षमा केही सुधार नगरिकन खालि एउटा चाहिँ नि केही डाटा तथ्याङ्कहरूमा मात्रै चल्ने उद्देश्यले चाहिँ नि सुधारको प्रक्रिया अगाडि आउँदैन। त्यो एउटा परिवर्तन सरकारले गरेको छ। अनि त्यसपछि हाम्रो दक्षिण एसियामा नै हेर्ने हो भने श्रमिकको उत्पादकत्व नेपालमा सबैभन्दा न्यून छ, होइन? अब क्यापिटल र लेबर दुईटाको कम्बिनेसनबाट उत्पादन प्रक्रिया अगाडि बढ्ने हो र श्रमिकको उत्पादकत्व दक्षिण एसियामा सबैभन्दा न्यून छ नेपाल। त्यो भइसकेपछि अब ज्याला दर कहाँ छ त भन्दा उच्च छ फेरि यहाँ। ज्याला दर चाहिँ दक्षिण एसियाकै लेभलमा छ, तर श्रमिकले उत्पादनशील क्षमता चाहिँ नि दक्षिण एसियामा सबैभन्दा कमजोर। यसले गर्दाखेरि नयाँ पुस्तालाई कसरी, लेबरहरूलाई कसरी टेक्नोलोजीसँग जोड्ने भन्ने महत्त्वपूर्ण पक्ष हो, होइन? अब टेक्नोलोजीमा चाहिँ फ्रेन्डली बनाउनु पर्यो हाम्रा श्रमिकहरूलाई। यसले गर्दाखेरि अब यो अहिलेको चाहिँ शासकीय सुधार सँगसँगै सरकारले गरेका धेरै नीतिगत परिवर्तनहरू सँगसँगै युवा पुस्तालाई कसरी प्रविधिसँग जोड्ने र उनीहरूको उत्पादनशील क्षमतालाई कसरी अगाडि बढाउने भन्ने पक्षमा पनि सरकार संवेदनशील भएको देखिन्छ। यसले गर्दाखेरि अहिले के देखिन्छ भने युवा वैज्ञानिकहरूलाई मुलुकमै काम गर्ने किसिमको वातावरण बनाउने, उनीहरूलाई आकर्षण गर्ने, केही किसिमको फाइनेन्सियल सपोर्ट र फाइनेन्सियल प्रिभिलेजहरू प्रदान गरेर युवाहरूलाई चाहिँ प्रविधिसँग जोडिएका युवाहरूलाई त्यसमा काम गर्ने सक्ने किसिमको वातावरण बनाउने। अब कृषि क्षेत्र र पशुपालनसँग वर्षको 1000 युथहरूलाई चाहिँ नि स्टार्टअप लोनहरू चाहिँ दिने, सस्तोमा कर्जाहरू प्रदान गरेर हाम्रो कृषि प्रणालीलाई चाहिँ अलिकति व्यवसायीकरण र अलिकति यसलाई चाहिँ नि रूपान्तरणको बाटोमा लैजान सकिन्छ कि औद्योगिक क्षेत्रसँग कसरी जोडेर लैजान सकिन्छ भन्ने सन्दर्भमा सरकारले केही प्रयास चाहिँ गरेको छ। अब अर्को कुरा रह्यो महिला मैत्री प्रविधिहरूलाई विकास गर्नुपर्छ, किनभने हाम्रो गाउँबाट धेरै मात्रामा युवाहरू चाहिँ नि वैदेशिक रोजगारीको लागि खाडी क्षेत्रमा गइरहेका छन्। दैनिक चाहिँ नि 2100 2200को सङ्ख्यामा युवाहरूले मुलुक छोडिरहेका छन्। यस्तो अवस्थामा हाम्रो भिलेज इकोनोमीको बर्डन भनेकै वुमेनहरूको, महिलाहरूको काँधमा गएको छ। महिला फ्रेन्डली किसिमको हाम्रो प्रविधि छैन फेरि, होइन? अब मसिनहरू महिला फ्रेन्डली बनाउनको लागि प्रविधिमा चाहिँ जोड दिने, महिलाहरूलाई एन्टरप्रेन्योरसिपमा कसरी जोड दिने, कृषिमा रूपान्तरण गर्ने प्रविधिसँग कसरी जोड्ने भन्ने पक्षमा पनि सरकारले केही सुधारहरूको बाटो चाहिँ लिएको छ। त्यस्तै गरेर अब यो नवप्रवर्तनको लागि, स्टार्टअप उद्योगको लागि, सानातिना उद्योगहरूको लागि चाहिँ सरकारले केही सहुलियतपूर्ण ऋणहरूको व्यवस्था गरेको छ र त्यसपछि 2 करोडभन्दा बढी कृषिसँग सम्बन्धित लगानीहरूलाई चाहिँ 40% चाहिँ अनुदानको रूपमा जाने पनि एउटा व्यवस्था चाहिँ सरकारले त्यहाँनिर गरेको छ। अर्को महत्त्वपूर्ण कुरो भनेको युवासँग जोडिएको पक्ष के छ भने कृत्रिम बुद्धिमत्ताको लागि चाहिँ एउटा चाहिँ सेन्टर हामीले शिवटारमा स्थापना गर्ने, होइन, त्यो किसिमको एउटा IT hub बनाउने भन्नेमा एउटा ठुलो लगानी चाहिन्छ र त्यसपछि यसले टेक्नोलोजीमा चाहिँ युवाहरूलाई चाहिँ जोड्ने र हाम्रो डाटा सेन्टर चाहिँ डेभलप हुने भन्ने पक्षमा अर्को एउटा मेजर इनिसिएटिभ लिएको छ। यसैले गर्दाखेरि हाम्रा धेरै चाहिँ युवाहरूलाई चाहिँ अहिलेको प्रविधिसँग जोड्ने र उत्पादनशील क्षमतालाई विकास गर्ने र हाम्रो कृषिको आधुनिकीकरण र कृषिमा आधारित औद्योगिकरणको प्रक्रिया सुरु गर्नको लागि सरकारले केही नीतिगत प्रयासहरू गरेको हो। अर्को महत्त्वपूर्ण पक्ष के छ भने कर सुधारका प्रयासहरू गरेको छ सरकार। कर सुधारमा के छ भने जस्तो धेरै वर्ष आर्थिक वर्षको बजेटहरू हेर्ने हो भने कहिलेकाहीँ कच्चा पदार्थमा भन्दा तयारी वस्तुमा कम कर लाग्ने आयात गर्दाखेरि है।
सरलाई म एकपटक रोकौँ। कर सुधार र राजस्वको सन्दर्भमा हामी दोस्रो पटक आउँला। सरले बजेटको अन्तर्वस्तुका विषयमा सबै विषयहरू राखिदिनु भयो, त्यसका निम्ति धन्यवाद। विशेष गरी अब म नेपालको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेपालको निजी क्षेत्र हो। सरकारले लिएका लक्ष्यहरू पुरा गर्ने सन्दर्भमा पनि वा देशभित्र रोजगारी सिर्जना गर्ने विषयमा नेपालको निजी क्षेत्रको निकै महत्त्वपूर्ण भूमिका रहने गरेको छ। जसरी बजेटमा भएका अन्तर्वस्तुहरूका विषयमा डाक्टर साहबले विषयहरू राख्नुभयो, बजेटका यी अन्तर्वस्तु, बजेटले लिएका लक्ष्य, आर्थिक वृद्धिको योजना, कार्यक्रमबाट नेपालको निजी क्षेत्र कतिको उत्साहित हुन्छ भन्ने विषयले आगामी दिनमा नेपालको अर्थतन्त्रका दिनहरू पनि निर्धारण गर्नेछ। विशेष गरी यो शक्तिशाली सरकार र त्यसका अर्थमन्त्री, विज्ञ अर्थमन्त्री पनि हुनुहुन्छ डाक्टर साहब, उहाँले ल्याएको बजेटले नेपालको निजी क्षेत्रमा साँच्चै आशा कति जगाउन सक्यो त? निजी क्षेत्र अब आशावादी भएर अगाडि बढेको छ त? यो विषय किन महत्त्वपूर्ण छ भने आजका दिनमा देशभित्र अर्थतन्त्रमा एक किसिमको सङ्कुचनै जस्तो देखिन्छ, आर्थिक गतिविधिहरूमा न्यूनता छ, निजी क्षेत्र अब उत्साही ढङ्गले अगाडि बढ्ने ठाउँमा छ त? मल्लजीलाई मेरो प्रश्न राख्न चाहन्छु।
यस कार्यक्रममा रहनुभएका अतिथिहरू, यस कलेजका विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, महिला तथा सरहरू, यो साउथ वेस्टर्न कलेजले एउटा बजेट सम्बन्धी एउटा प्रोग्राम राखेर हाम्रा भाइ बहिनी विद्यार्थीहरू माझ केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो बजेटको कुरा गर्दाखेरि यसपालि जुन किसिमको सरकारले ल्याएको बजेट यति डाइलेट गरेर करको दर घटाएर, दायरा बढाएर, साथसाथै यङ इन्टरप्रेनरलाई पनि स्टार्टअप माध्यम मार्फत विभिन्न क्षेत्रमा आइटिआईलाई चाहिँ एक्सपोर्ट गर्न दिने र चाहिँ साथसाथै औद्योगिक कच्चा सामग्रीमा पनि एक तहको भन्सार घटाइने र चाहिँ आयातमुखी भन्दा पनि उत्पादनमुखी र निर्यातमुखी बनाउनलाई केही जोड दिएको अवस्था छ। यो किसिमको स्वागतयोग्य बजेट हो भन्ने कुरा राख्न चाहन्छु। र के छ भन्दाखेरि कतिपय कुरा गर्दाखेरि हाम्रो मुलुकमा पुरानो रोग चाहिँ यथावतै छ। जे गर्दाखेरि पनि एउटा उखान छ नि, घाँटी हेरेर हाड मिल्ने भनेर चाहिँ जुन 21 खर्ब 24 अर्बको बजेट ल्याएको छ र 7% जिडिपी ग्रोथ गर्ने भन्ने निकै नै यो चुनौतीपूर्ण छ, होइन? त्यहाँ सरसर्ती हेर्दाखेरि गएको वर्षको डाटा हेर्दाखेरि मोटामोटी 13 खर्ब जति सङ्कलन भएको छ भनेदेखि अब यो 21 खर्ब 24 अर्ब पुऱ्याउनुको लागि र चाहिँ आन्तरिक ऋण, बाहिरी ऋण र चाहिँ यो जुन राजस्व उठाएर पुऱ्याउनु पर्ने हो। तर जुन किसिमको ठुलो आँकडा र 7% जिडिपीको ग्रोथ राखेको छ, अलिकति उधारोमा लिएर घिउ खाने प्रवृत्ति भयो कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किनभनेदेखि जहिले पनि अहिले मोटामोटी हाम्रो जिडिपीको मोटा 43% चाहिँ हामी लोन लिएर चाहिँ चलिरहेको छ, आन्तरिक र बाह्य लोन यति पुगिरहेको अवस्था छ भनेदेखि यो लोन बढ्दै गयो भनेदेखि यो 2032 सालदेखि अहिले 2%बाट 43% पुग्यौँ हामी, हरेक वर्ष वृद्धि भएर गइरहेछ भन्दाखेरि यो आउने बजेटमा सरकारले गर्नै पर्ने एउटा कुरा के छ भन्दाखेरि यो ऋण लिए तापनि उत्पादनमुखी क्षेत्रतिर, होइन, पूर्वाधार योजना, जलविद्युत परियोजना, आइटिआई सेक्टर, डाटा सेन्टर चाहिँ जुन लगानी गर्यो केही वर्षपछि चाहिँ अब त्यसबाट आम्दानी पनि हुने, ब्याज पनि तिर्न सक्ने, साउ पनि घटाउन सक्ने, जिडिपी ग्रोथ हुने, त्यस्तो किसिमको हुनुपर्छ। यतातिर ध्यान सरकारले दियोस् भन्ने कुरा राख्न चाहन्छु। अहिले हाम्रो सरस्वती भइरहेको के छ भन्दाखेरि गर्ने खोजे तापनि बजेट राखिदिने, अलिकति कनिका त यस हुन्छ उत्पादन क्षेत्रमा गर्ने भन्ने कुरा ल्याएको छ। पुरानो रोग अझै पनि पाएको छ। यो कनिका जस्तो विकास बजेट गरिदिने अनि निकास गर्न पाउने। अनि चाहिँ जुन किसिमको विनियोजित विकास बजेट भनेर पठाउँछ, रकमै छैन, कसरी बन्छ? एउटा 5 करोडको पुल बन्न पनि 5 वर्ष लाग्ने यहाँ रोग छ हाम्रो मुलुकमा, त्यस्तो हुनु भएन, होइन? 10वटा गर्ने ठाउँमा हामी 5वटा गरौँ, 4वटा गरौँ, त्यो सकेपछि बिस्तारै अर्को क्षेत्रमा जाउँ। यो विधि यो सरकारले लिनै पर्छ र चाहिँ अहिले पपुलारिटीको लागि मात्र काम गरेर भएन। र अहिले जुन किसिमको एउटा युवा आन्दोलनबाट आएको सरकार चाहिँ केही न केही गर्छ भन्ने उहाँहरूमा हुचुकी छ, होइन? यो कतिपय कुराहरू चाहिँ पुरानो संरचना राय सल्लाह सुझाव लिने र चाहिँ विगतको इतिहास के छ त्यसलाई हेर्ने, होइन? जुन किसिमको यो करको दर र दायरा बढाउने विषयमा अझै पनि एक दुईवटा चुकेको कुरा सरकारले यो बजेटमा चेम्बरको तर्फबाट हामी सुझाएको पनि थियौँ कि युवाहरूलाई नागरिकता दिँदा सँगसँगै प्यान कार्ड पनि दियो भन्दाखेरि दायरा बढ्दो जान्छ। हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको बाँझो जमिन, त्यसलाई कतिपय मैले यो बजेटले एड्रेस हुनैपर्छ कि यो सङ्घीय सरकारले स्थानीय सरकारसँग सहकार्य गरेर यो बाँझो खेतीलाई हामीले उत्पादनमा गऱ्यो भने जिडिपीमा झन्डै 25-30% छ नि कन्ट्रिब्युसन कृषिबाट हुने, यो बढाउन सकिन्छ होइन। यतातिर चाहिँ ध्यान दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा हुनैपर्ने र चाहिँ हामीले पटक पटक भनिरहेका छौँ, यो जुन हाम्रो देशमा युवाहरूको जनशक्ति कतिपय पलायन भयो, कतिपय बित्तिकै खेर गइरहेछ भनेदेखि यी हाम्रा भाइ बहिनी विद्यार्थीहरूलाई छ नि, उहाँहरूले पनि स्कुल कलेज पढे तापनि पार्ट टाइमको व्यवस्था गरिदिनु पऱ्यो कि जुन कुरा सरकारले यो बजेटमा ल्याउनु पर्छ। किनभने विकसित मुलुकहरूमा 18 वर्ष हुँदाखेरि नै उहाँहरू चाहिँ पढेर एफडी गर्नु, सिसा कलम कापी किन्ने कमाइ चाहिँ गर्दो रहेछ ठुल्ठुला मुलुकहरू। अब हाम्रो देशमा किन गर्न नदिने? त्यो कोही युवाले गर्छ, विद्यार्थी गर्छ, मौकै छैन। त्यो सरकारी नीति नै आउनुपर्छ भन्ने हाम्रो चेम्बरको सुझाव थियो, त्यो पनि मैले समेटेको पाइनँ, होइन। समग्र रूपमा अहिले हामीले गर्नै पर्ने मलाई लागेको कुरा के छ भन्दाखेरि अहिले जुन किसिमको यो बजेट निर्माण गर्दाखेरि अलि जनसहभागिताको आधारमा होइन, र वन जङ्गलको पनि सदुपयोग हुने, जडीबुटी जन्ने कुरा पनि प्रोसेसिङ ग्राइन्डिङ गरेर निर्यात गर्ने। मैले त पटक पटक भनिरहेको छु, यो डाँडा काँडा पश्चिमतिर चाहिँ छ नि खाली छ, त्यही डढेलो लगाउँछ, त्यो गाँजाको बोट छ नि नेचुरली आउँछ, त्यस्तो ठाउँमा एउटा औद्योगिक गाँजा, नन नार्कोटिक होइन, त्यो चाहिँ यो नार्कोटिक चाहिँ होइन, औद्योगिक गाँजा हामीले खेती नै गरेर पनि अरबौँ हामीले पाउन सक्छौँ। यसलाई चाहिँ एनजिओ बनाएर उत्पादन गरेर प्रोसेसिङ गरेर हामीले काम गर्न सक्छौँ। यसको एक्सट्र्याक्ट आयल छ नि, एउटा क्यान्सर रोगलाई पनि हुने रहेछ होइन भनेदेखि र त्यो गोबरा जराबाट चाहिँ लत्ता कपडा बन्ने धेरै राम्रो कुरा स्रोतहरू छ। यसलाई हामीले गर्न सकेको अवस्था छैन। र अर्को कुरा, गएको महिना मात्र मैले हेर्दाखेरि 5 खर्ब 20 अर्ब चाहिँ राष्ट्र ब्याङ्कले पैसा दिएको रहेछ कि लगानी नै भएन। किन भएन भन्दाखेरि एउटा त मान्छेमा कन्फिडेन्स नै भएको छैन, भोलि सरकारले नयाँ नीति ल्याएर के गर्ने हो कि भन्ने र औद्योगिक व्यवसाय गर्न एउटा कन्फिडेन्स डेभलप हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद मल्लजीलाई। यहाँले विशेष गरी आजका दिनमा नयाँ सरकार बने पश्चात निजी क्षेत्र कुनै न कुनै रूपमा त्रासमा रहेको जस्तो आफ्नो अभिव्यक्तिमा राख्नुभयो। विशेष गरी बजेटको कुरो गर्दा यस वर्ष 21 खर्ब 24 अर्ब 34 करोडको बजेट आयो। बजेटमा विशेष गरी बजेटले पुँजीगत तर्फको खर्च कति बढाउन सक्यो वा सरकारले कति विनियोजन गर्यो भन्ने विषयले मुलुकको विकास निर्माणको आगामी वर्ष निर्धारण गर्छ। तर हामी कहाँ पुँजीगत तर्फको खर्च बढ्न नसक्ने रोग यस वर्ष पनि कायम रह्यो। बजेटको आकार बढे पनि प्रतिशतका हिसाबले भन्ने हो भने गत वर्षभन्दा थोरै घटेको देखिन्छ। गत वर्ष 20.8% पुँजीगत तर्फको बजेट विनियोजन भएको थियो भने यस वर्ष 20.3% मात्रै पुँजीगत तर्फको बजेट विनियोजन भएको छ। यति पुँजीगत खर्च र यो किसिमको हाम्रो संरचना, पुँजीगत खर्च गर्ने संरचनाले गर्दा मुलुकभित्रको समग्र अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा निजी क्षेत्र कतिको आशावादी छ? र अर्को विषय, विशेष गरी नेपालका सम्भावना बोकेका क्षेत्रहरू जहाँ निजी क्षेत्र लगानीका निम्ति एक हिसाबले कुरेर बसेको छ भनौँ, ती क्षेत्रहरूलाई सम्बोधन गर्ने, ती क्षेत्रहरूमा आकर्षण निजी क्षेत्रलाई गर्ने दिशामा यो बजेटले कतिको सफल भएको छ वा बजेटलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? म नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष नरेशलाल श्रेष्ठज्यूतर्फ जान चाहन्छु।
धन्यवाद सम्पूर्ण डायसमा रहनुभएका महानुभावहरू र विद्यार्थी भाइ बहिनी। हामीले यो जेएनजी आन्दोलनपछि अब नेपालमा ठुलो परिवर्तन आउँछ, अब नेपालीहरू चाहिँ विदेशी पर्दैन र विदेशीका नेपालीहरू अब सबैजना नेपालमै फर्किन्छन् भनेर एउटा स्वर्णिम वाग्ले जो एउटा अर्थमन्त्री, उहाँ अर्थ बुझेको मान्छे, उहाँको बजेट पनि हामीले स्वर्णिम नै हुन्छ भन्ने हामीले अपेक्षा गरेको थियौँ। र हाम्रो चाहना के थियो भन्दाखेरि म यदि अर्थमन्त्री भएको भए म के गर्थेँ भन्ने कुरा म अहिले प्रश्न चाहन्छु कि सबभन्दा पहिला के भने हाम्रो आर्थिक चलायमान ठप्प छ। हामी 40% हाराहारीमा अहिले आर्थिक चलायमान छ र राजस्व हामी 11 खरब भन्दा बढी उठाउन सकेको छैन, जबकि सरकारले 15 खरब चाहिँ उठाउने उद्देश्य राखेको छ। सबभन्दा पहिले आर्थिक चलायमान हुने सबै उद्योग धन्दाहरू खोल्ने, ठुल्ठुला परियोजनाहरू चाहिँ चालु गर्ने र जति पनि हाम्रा निर्माण व्यवसायहरूको जुन मागहरू छ, अहिले कतिपय सबै ठुल्ठुला परियोजनाहरू ठप्प भएको छ। किनभने प्राइस एस्केलेसन जो सरकारले राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ जम्मा 5-6% दिएको छ भने अहिले पेट्रोलियमको मात्र कुरा गर्ने हो भने झन्डै झन्डै 80% प्राइस एस्केलेसन भएको छ। र त्यो प्राइस एस्केलेसन, पेट्रोलियम पदार्थको प्राइस एस्केलेसन, हरेक कुराको चाहिँ प्राइस वृद्धि भएकोले गर्दा हाम्रा निर्माण क्षेत्रमा सबै कामहरू हुन सक्छ, विकास बजेट ठप्प छ। त्यसले गर्दा जबसम्म चाहिँ विकासका ठुल्ठुला परियोजनाहरू चाहिँ अगाडि बढ्दैन, सबै उद्योग धन्दाहरू ठप्प हुन्छ, कामहरू केही काम पाउँदैन। सरकारले त्यो बाटो पहिला पहिला खोल्नु पर्ने थियो नि, नम्बर 1। नम्बर 2 भनेको हाम्रो चाहिँ त्यो सबभन्दा हामीले चाहिँ यत्रा ठुला हाम्रो जनशक्तिहरू छन्, दिनमा 2000 जना हाम्रा नेपाली दाजुभाइहरू विदेशीहरू छन्, उनीहरूलाई रोक्ने परियोजनाहरूले ठ्याक्कै उहाँले सम्बोधन गर्न सक्नुभयो है। हामीले चाहिँ के सोचेको थियो भने सबभन्दा पहिले आर्थिक चलायमान भएपछि हामी नेपाली दाजुभाइले रोजगारहरू पाउँछन्। अर्को भन्ने कुरा नै हामीले यस्ता हाम्रा धेरै यस्ता राम्रा हाम्रो विद्यार्थी भाइहरू छन् जो चाहिँ राम्रो पढेलेखाहरू छन्, उहाँहरू अहिले हेर्नुभयो भने 80%को अहिले सोचमा दिमागमा के छ, म कुन चाहिँ विदेशमा जान्छु भन्ने सोचिरहनु भएको छ। नेपालमै बसेर नेपालमै पढ्ने परिवारसँग बढ्ने वातावरण चाहिँ सरकारले अहिलेसम्म पनि ठ्याक्कै भन्न सकेको छैन। किनभने उहाँहरूले अब 18,000 19,000 तलब खाएर नेपालमा अहिले बाँच्न सक्ने अवस्था छैन। जबकि उहाँहरूले कमसेकम 30-40 हजारको चाहिँ हामीले स्यालेरी दिएर राम्रो ठाउँमा काम गर्नलाई अवस्था छ। त्यो क्षेत्र भनेको के भने हाम्रो सबभन्दा क्षेत्र भनेको विदेशी कम्पनीहरू नेपाल ल्याउने, विदेशी कम्पनी ल्याएर हजारौँ लाखौँलाई चाहिँ विदेशमा विदेशीहरूले चाहिँ त्यो नेपालीहरूलाई चाहिँ रोजगार दिने कम्पनीहरू त्यस्तो ल्याउनु। एउटा भियतनाम जस्तो देश, श्रीलङ्का जस्तो देश, बङ्गलादेश जस्तो देशमा चाहिँ त्यस्तो देशमा चाहिँ विदेशीहरू लगानी आइरहेको छ। तर हाम्रो देशमा विदेशी ठुल्ठुला कम्पनीहरू होइन, विदेशी कम्पनीहरू ल्याउनलाई कुनै पनि गाह्रो छैन। त्यो एउटा नीतिगत एउटा कुराहरूमा सुधार गरेर ल तपाईँहरू नेपालमा यति अरब डलरहरू लगानी गर्नुहोस्, तपाईँहरूलाई 10 वर्षलाई ट्याक्स फ्री, जग्गा हामी सरकारी जग्गा हामी 79 वर्षलाई हामी लिजमा दिन्छौँ, नेपालीहरूलाई तपाईँले यतिले रोजगार दिनुहोस् भन्ने एउटा एग्रिमेन्ट एउटा गरेर उनीहरूलाई त्यो विदेशीहरूलाई म 10 वर्षलाई भिसा फ्री गरेर भने त विदेशीहरू यस्तो राम्रो सुन्दर देश नेपालमा उनीहरू बस्न चाहन्छन्। सिम्पल कुरा पनि यस्तो सम्बोधन चाहिँ बजेटबाट दिएको देखिँदैन। त्यस कारणले गर्दा मलाई एकदमै चित्त दुखेको कुरा के भने हाम्रो धेरै जस्तो भर्खर हाम्रो कुन क्षेत्रबाट 7%हरू हामी जिडिपीमा हासिल गर्न सक्छौँ भन्नुहोस् त। कृषिमा हेर्नु भने मलाई बाँझो खेतलाई चाहिँ हामी उर्वरा बनाउँछौँ भन्छौँ। कृषिमा हामीले उत्पादन गऱ्यो भने हामी विदेशीबाट लगानी बाहिरबाट चाहिँ हामी खाद्यान्न आयात गरेर खाएको चाहिँ सस्तो हुन्छ, हामीले उत्पादन गरेको महँगो हुन्छ। सरकारले उहाँ आधुनिकीकरण गर्नको लागि अनुदान दिनु पऱ्यो नि त कि उहाँहरूले चाहिँ ल कृषिमा 2% ब्याजमा तपाईँहरूलाई ऋण दिन्छौँ, तपाईँले आधुनिक मेसिनहरू ल्याउनुहोस्, तपाईँहरूलाई कृषिमा 1% हामी छुट दिन्छौँ, तपाईँहरूलाई टेक्निक नयाँ नयाँ टेक्नोलोजीहरू भित्र्याउनुहोस् होइन, इजरायलबाट ल्याउनुहोस्, कस्तो कस्तो टेक्नोलोजी ल्याउनुहोस्। त्यस्तो कुराहरूमा अलिकति आधुनिकपन ल्याउनु पऱ्यो नि त। कि जब चाहिँ उहाँले चाहिँ किन 50,000 रुपियाँ चाहिँ म कृषिमा लगानी गर्छु, मैले 1 लाख रुपियाँ कमाउँछु भन्ने हुनु पऱ्यो नि त। र यहाँ चाहिँ किन 1 लाख रुपियाँ लगानी गर्छ, उसले 80,000 रुपियाँ पाउन गाह्रो हुन्छ, उसले कमाएको, उसले उत्पादन गरेको उसले मूल्य पाउँदैन। त्यस कारणले गर्दाखेरि हरेक चिज के भने हामी उत्पादन गरेको चिजलाई मूल्य नपाउने, उत्पादन कस्ट हाई हुने र हामीले चाहिँ इम्पोर्ट बेस हुने कुराहरूमा चाहिँ सरकारले त्यसमा ध्यान दिएको छैन। त्यस कारणले हामीले उत्पादनलाई एकदम बढाउने र हामीले उत्पादन कसरी कस्ट कम गर्ने र विदेशबाट आयात गरेको हामीले खाद्यान्नहरू रोक्ने र नेपाली कृषकले लाभान्वित हुने कुराहरू जबसम्म ठ्याक्क हामीले उनीहरूलाई दिन सक्छौँ, कृषकहरूले लाभान्वित हुन सक्दैन, हाम्रो बाँझो खेत त्यतिकै रहन्छ। अहिले पनि भूमि ब्याङ्कको आधारमा उहाँले अवधारणा ल्याउनु भएको छ। भूमि ब्याङ्कको आधारमा ऐन कानुन बनाउन उहाँलाई 2 वर्ष लाग्छ, अनि कहिले त्यो हुने? त्यस कारण अर्को कुरा भनेको हाम्रो चाहिँ सबभन्दा नेपालीले चाहिँ अलिकति आर्थिक उत्पादन गर्नु, अलिकति आर्थिक चलायमान गर्न सक्ने भनेको ऊर्जा क्षेत्र हो। विद्युतमा हामीले धेरै नेपालीले चाहिँ भुटान एकैचोटि चाहिँ उनीहरूको जिडिपी एकदम धेरै भट्टै बढेको कारण के भने उनीहरूको विद्युतबाट हो। हाम्रो नेपालमा अहिले हामीले 40,000 मेगावाट हाम्रो चाहिँ नयाँ उत्पादन क्षमता छ, 4,000 मेगावाट हाम्रो कन्जम्सन छ। तर सरकारले अहिले हामीले 10,000 मेगावाट कि 2,000 मेगावाट पनि हामीले इन्डियालाई बेच्न सकेका छैन, बङ्गलादेश बेच्न सकेका छैन। किनभने हाम्रो कूटनैतिक हाम्रो प्रयास पनि त्यत्तिकै राम्रो छैन। हाम्रो चाहिँ भूमिको विवादहरू छन्, हाम्रो राष्ट्रिय हाम्रो त्यो सरकार सरकार बिचको विवाद छ। त्यस कारणले गर्दा सरकारले चाहिँ अलिकति आफ्नो अन्तर्राष्ट्रिय सब दुवै हाम्रो देशसँग चाहिँ राम्रो राम्रो सम्बन्ध सुधार गरेर इन्डिया मात्र हामीले कमसेकम 10,000 मेगावाट मात्र हामीले विद्युत उत्पादन गरेर बिक्री गर्न सक्यौँ भने नेपालीहरूको जनजीवन स्वात्तै माथि उठ्छ। अर्को कुरा भनेको पर्यटन। पर्यटनमा अहिले नेपालमा जम्मा 10 लाखदेखि 12 लाख पर्यटन आइरहेको छ। हामी पर्यटन नेपालीहरू विदेशी आउँदाखेरि हामी उहाँलाई कहाँ देखाउँछ भने काठमाडौँ देखाउँछ, भरत अनि चितवन देखाउँछ, पोखरा देखाउँछ। नयाँ डेस्टिनेसन खोइ त, पूर्वाधार खोइ त, खोइ त सरकारले पूर्वाधार मात्र बाटो राम्रो गरिदिनुहोस्, अलि एयरपोर्टलाई एक्सपान्ड गरेर त्यहाँ बढी बढी फ्लाइट ल्याउनुहोस् र हामीले 10 लाखबाट हामीले 20 लाख मात्र टुरिस्ट बनायो भने यहाँ धेरै नेपालीहरू लाखौँ लाख नेपालीले रोजगार पाउँछन्। यस्तो यस्तो कुराहरूमा पर्यटनमा भन्नुहोस्, चाहे कृषिमा भन्नुहोस्, चाहे हरेक कुरामा गर्नु भने हामी नेपालीले सरकारले ठ्याक्क सम्बोधन गर्न सकेको छैन। र सरकारले अर्थमन्त्रीले भन्नुभयो, म बजेट बनाउँदा बनाए 80% त मेरो बजेट त बनिसकेको रहेछ, मैले पूर्ण रूपमा बजेट बनाउन सकेन भन्नुभयो भयो हामी जाँदाखेरि। त्यस कारणले गर्दाखेरि यो बजेटबाट चाहिँ खासै निजी क्षेत्रले परिवर्तन आउने आशा दिएको छैन। 2-3 महिना भयो, 2 महिना भइसक्यो सरकार आएको, न जनताले परिवर्तन महसुस गरेको छ, न निजी क्षेत्रले केही हुने आश देखाएको छ। झन् हाम्रो त मनोबल घटेको छ। अहिले सरकारले निजी क्षेत्रलाई हेर्ने जुन दृष्टि छ अलिकति अझै नराम्रो छ। हामीले लगानी गर्ने वातावरण अहिलेसम्म छैन र उहाँहरूलाई जुन किसिमले कारवाही गर्ने तरिका छ अलिकति नराम्रो किसिमको कारवाही भइरहेछ। उहाँहरूलाई यति नराम्रो गरेको छ भने उहाँहरूलाई आर्थिक जरिवाना गर्नुपर्ने अहिले चुन्ने कामहरू भइरहेछ। त्यसले गर्दा सबै व्यापार व्यवसायहरू अहिले 1 रुपियाँ पनि लगानी बढाउने इच्छुक छैन। त्यस कारणले गर्दा सरकार अलिकति संयम भएर र यो पछिल्लो सरकार जस्तो होइन कि नयाँ खुल्ला आर्थिक नीति ल्याउने सरकारले सोचेन भने हाम्रो भविष्य चाहिँ राम्रो देखेको छैन। धन्यवाद।
धन्यवाद नरेश सरलाई। विशेष गरी यहाँले उल्लेख गर्नुभए जस्तै पछिल्लो समय मध्यपूर्वमा देखिएको सङ्कट र पेट्रोलियम पदार्थहरूमा भएको मूल्य वृद्धि र त्यसले नेपालको निर्माण लगायत अन्य विभिन्न क्षेत्रमा पार्ने प्रभावका कारण पनि नेपालको आगामी दिनहरू र अर्थतन्त्र गतिविधिहरू कसरी अगाडि बढ्छन् भन्ने एउटा संशय पक्कै आजका दिनमा छ। यहाँ दुवैजनाको भनाइबाट निजी क्षेत्रको प्रतिनिधिको रूपमा पछिल्लो समय सरकारले विभिन्न व्यवसायीहरूमाथि गरिरहेको अनुसन्धान र धरपकडलाई लिएर यहाँ चिन्तित भएको जस्तो हामी बुझ्छौँ। म अब यसपछि भुवन सरतर्फ जान चाहन्छु। विशेष गरी अहिले हामीले उल्लेख गरे जस्तै पेट्रोलियम पदार्थमा देखिएको मूल्य वृद्धि, सङ्कट, त्यसले निर्माण क्षेत्र लगायत समग्र क्षेत्रमा गतिविधि घट्ने अवस्था र अर्कोतिर सरकारले लिएको 7% को आर्थिक वृद्धिको लक्ष्य, यी सबै विषयलाई हेर्दाखेरि कता कता अर्थमन्त्रीज्यू पनि यो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि, त्यो थ्योरीलाई उहाँले फलो गर्नु भएको हो कि जस्तो पनि देखिन्छ। र यहाँसँग म विशेष गरी हाम्रो 7% को आर्थिक वृद्धिको लक्ष्य र बजेटले यसपटक स्रोतको सुनिश्चिततातर्फ जे विषयहरू उल्लेख गरेको छ नि, यी विषयलाई सँगै राखेर हेर्दा बजेटको भोलिको कार्यान्वयनको अवस्था र बजेटले प्राप्त गर्ने लक्ष्यका सन्दर्भमा यहाँ के देख्नुहुन्छ?
सबैजना नमस्कार, धेरै धेरै धन्यवाद। दुईजना निजी क्षेत्रको व्यक्तिहरूले बोलिसक्नु भएको छ। प्लस यो बजेटै बनाउने मान्छे डाक्टर सञ्जय आचार्य सर, प्लानिङ कमिसनले नै बजेटमा ठुलो रोल खेले हुन्छ अर्थ मन्त्रालयलाई टार्गेट सेट गर्नेदेखि लिएर कुन सेक्टरमा कति इन्भेस्टमेन्ट गर्ने भनेर उहाँले पनि बोलिसक्नु भएको सन्दर्भमा मैले त्यति धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन। तथापि यो 7%को टार्गेट भन्दाखेरि मलाई त्यो बजेट मोनिटरी पोलिसी आउँदा त्यति धेरै इन्ट्रेस्ट लाग्दैन क्या, टार्गेट एकदम कम छ। त्यो 7%को टार्गेटले हामी कहिले धनी हुन्छौँ? कहिले धनी हुनै सक्दैनौँ। यहाँ हाम्रो अपेक्षा छ, एक्सपेक्टेसन के छ भने 2000, 2500, 3000 मान्छे जुन नेपालबाट एभ्री डे गइराख्नु भएको छ उहाँहरूलाई रोक्नुपर्ने छ। अनि 7%को ग्रोथको टार्गेट यहाँले राख्नुभयो भने हाम्रो यो पर क्यापिटा इन्कम डबल हुनलाई 10 वर्ष होइन, 10 वर्षको हाराहारीमा हेर्नु भने कति हुने? यो त $3000को हाराहारी मात्रै हुने हो भनेपछि त स्टिल हामी one of the poorest countries in the world नै हुने हो। त्यो हुनाले 7%को लक्ष्य itself is on lower side भन्छु। म भाइ बहिनीहरूलाई सेयर गर्न चाहन्छु मेरो आफ्नो अनुभव त म 8 वर्ष ब्याङ्कमा हुँदा हामीले सिएजिआर हामीले एभ्री इयर ग्रोथ भनेको 29.5% थियो। अनि हजुरले इन्डियाको पनि अहिले ग्रोथ हेर्नु हो भने 7-8%को दरले ग्रोथ भइरहेको छ 5-7 वर्षदेखि। चाइना त 3 डिकेडसम्म डबल डिजिटको ग्रोथ अचिभ गरेको थियो। हाम्रै भुटानमा जानु, माल्दिभ्समा जानुभयो भने ग्रोथ असाध्यै हाई छ। ग्रोथ गर्नको लागि इन्भेस्टमेन्ट हुनु पऱ्यो। अहिले सञ्जय सरले पनि भन्नुभएको छ, वास्तवमा सरकारको इन्भेस्टमेन्टले मात्रै हाम्रो यो यति ग्रोथ हुने नै होइन। ग्रोथ हुने भनेको यो दुईजना यहाँ बस्नु भएको छ, प्राइभेट सेक्टरको इन्भेस्टमेन्टले ग्रो हुने हो। दुईजना मात्रै भन्दैन, राजेन्द्र सर पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ। वास्तवमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्टले यो देश बढाउने हो। अब म हजुरलाई सेयर गर्छु, गभर्मेन्टको त 3-4 खरबको चाहिँ पुँजीगत अब चाहिँ खर्च त्यो बजेट छुट्टै आउँछ, त्यो पनि खर्च हुँदैन। फेरि खर्च नहुँदा म चाहिँ खुसी हुने है भाइ बहिनीहरू। पुँजीगत खर्च कम भयो भने अब धेरै मान्छे चाहिँ पुँजीगत खर्च कम भयो भनेर चिन्ता व्यक्त गर्छ, म चाहिँ किन खुसी हुने भने करप्सन कम भएछ भन्ने लाग्छ। किन अहिलेसम्मको हाम्रो पुँजीगत खर्चमा त ठुलो रकम त करप्सनमा जान्थ्यो होइन। जे चिजमा पनि हजुरले खरिद हेर्नुभयो भने निजी क्षेत्रले एउटा हाइड्रो पावर प्रोजेक्टको पर मेगावाट 20 करोडमा बनाउँछ, सरकारको हेर्नु त चाहे चमेलिया हेर्नु चाहे हाम्रो अप्पर तामाकोसी हेर्नु झन्डै डबल छ। भनेपछि चाहिँ निजी क्षेत्रले त्यही काम गर्यो भने मोर इफिसियन्सी हुन्छ। यही स्कुल यही कलेजमा चाहिँ यति धेरै विद्यार्थी हुने, अघि सरले तथ्याङ्क पेस गर्नुभयो 29-30 हजार सरकारीमा आधीमा त 100 जना पनि विद्यार्थी छैन भनेपछि हाम्रो देश गरिब भएको, हाम्रो इकोनोमिक ग्रोथ रेट कम भएको, अघि सरले सेयर गर्नुभयो लास्ट 6 डिकेडदेखि हाम्रो इकोनोमिक ग्रोथ रेट 4% मात्रै हो। त्यही कारणले गर्दा 7% चाहिँ हामीलाई हायर लागेको हो। नभए कि अब 3 जना यहाँ निजी क्षेत्रको मान्छेले चाहिँ यो देश चलाउन पाउनुभयो, उहाँ शिक्षा मन्त्री हुनुभयो, उहाँ उद्योग मन्त्री हुनुभयो, उहाँ कृषि मन्त्री हुनुभयो भने यो देशको ग्रोथ रेट 10-12% हुन्छ। किन they know how to manage companies क्या, कम्पनी म्यानेज गर्न आउँछ भने कन्ट्री म्यानेज गर्ने पनि उहाँहरूले नै हो। पोलिटिसियनबाट देश चल्दैन, हामी let's be absolutely clear. अब सर शिक्षा मन्त्री हुनु र अहिलेको शिक्षा मन्त्रीको कम्पेरिजन गर्नुहोस् हजुरले, उहाँ उद्योग मन्त्री हुने र अहिलेको उद्योग मन्त्रीको कम्पेरिजन गर्नुहोस्, नलेज एक्सपिरियन्स सबै कम्पेरिजन गर्नुहोस्। उहाँ कृषि मन्त्री हुने र अहिलेको कृषि मन्त्रीको हजुरले कम्पेरिजन गर्नुभयो भने it tells you a huge difference, it gives you a big big message क्या। वास्तवमा अहिले हामी जसरी चलिरहेको छ there is a need of structural reform. Structural reform नभइकन हामी धनी हुँदैनौँ बाबु नानी हो। म त एब्सोल्युटली क्लियर छु, म आफै काम गरेर आएको ब्याङ्कको, मैले एउटा यहाँ प्रेजेन्टेसन पनि गरेको थिएँ। हाम्रो यङ्गेस्ट कमर्सियल ब्याङ्क थियो, in span of 8 years we became number 1 in terms of return on equity. किन भयो भने it's all because of management. किनभने पोलिटिसियनले धेरै नै गर्छन् भन्ने मलाई त्यति आशा छैन। स्ट्रक्चरल रिफर्म गर्नुभयो भने हुनसक्छ, तर अहिलेको पोजिटिभ साइड चाहिँ के छ भन्दा अहिलेको सरकारको चाहिँ 100 बुँदे जुन एक्सन पोइन्ट चाहिँ हजुरले हेर्नुहोला, चाहे त्यो पार्टीको चाहिँ जुन 100वटा चाहिँ बुँदेको जुन बाचापत्र हेर्नुभयो भने there is a ray of hope, आशा चाहिँ त्यहाँ देखिन्छ। तर सम्पूर्ण कुरा चाहिँ लागू गर्ने फेरि त कर्मचारीले हो। कर्मचारी कतिको मोटिभेटेड हुन्छ। जस्तो यहाँ किन यो कलेजमा यो स्कुलमा किन राम्रो चाहिँ विद्यार्थी सङ्ख्या छ भन्दा यहाँ teachers are highly motivated. Teacher highly motivated हुन प्रिन्सिपल मोटिभेटेड हुनु पऱ्यो, principal motivated board of directors motivated हुनु पऱ्यो होइन, माथिदेखि आउने हो नि त। अब यहाँ त पे स्केल पनि राम्रो होला, हजुरले हेर्नु सरकारी कर्मचारीहरूको पे स्केल त्यति इन्करेजिङ छैन। अहिलेको गभर्मेन्टले अब झन्डै 21%को ग्रोथ गर्यो, but it has to be linked with performance भन्न त भनिएको छ बजेटमा। वास्तवमा अर्थमन्त्रीज्यूलाई मैले पनि सुझाव दिएको थिएँ, अरूले पनि सुझाव दिनुभएको थियो होला, त्यो कर्मचारीको तलब वृद्धि गर्दा त it has to be linked with performance है। रिवार्ड र पनिसमेन्टको नेपाल, म आफै पहिला गभर्मेन्ट इम्प्लोइ हो, मैले गभर्मेन्टको जागिर छोडेर नोबेल ब्याङ्क जोइन गरेँ हो। म त्यसलाई चाहिँ पर्फर्मेन्स अप्रेजल जुन हुन्छ गोप्य हुन्छ क्या। हामी प्राइभेट सेक्टरमा पर्फर्मेन्स टार्गेट दिन्छौँ, पर्फर्मेन्स अप्रेजल ट्रान्सपरेन्ट, कसले के पायो भन्ने थाहा हुन्छ, त्यसैको आधारमा based on performance appraisal people get promotion, people get pay high. तलब वृद्धि पनि त्यसैको आधारमा हुन्छ, प्रमोसन पनि त्यसैको आधारमा हुन्छ। त्यो सिस्टम जबसम्म नेपाल सरकारमा लागू हुँदैन, अहिले कस्तो अहिले गोप्य हुन्छ त्यहाँ कार्य सम्पादन हुँदैन, गोप्य भनेको सबैले बराबर नम्बर पाउने हो है, पर्फर्मेन्ससँग लिङ्क छँदै छैन। उनीहरूले यो अचिभ गर्नलाई sir 7% is not a big target. नेपालको म सानो भाइ बहिनीहरूलाई तथ्याङ्क सेयर गर्छु। अहिले साउथ एसियाको रिचेस्ट कन्ट्रिज माल्दिभ्स, माल्दिभ्सको पर क्यापिटा मैले in terms of per capita income भनेको $15,000 छ उसको पर क्यापिटा इन्कम। कसरी त्यो सम्भव भयो? के छ त्यहाँ भन्नुहोस् त? माल्दिभ्समा आइल्यान्ड्सहरू मात्रै छ होइन। उहाँले त्यो आइल्यान्ड, उहाँको सम्पत्ति भनेकै आइल्यान्ड हो। के गर्नु भएको छ भने 50 वर्षदेखि 79 वर्षसम्मलाई उहाँहरूले लिजमा दिनुभएको छ। त्यही भएर अहिले त्यहाँ एफडिआई $8.29 बिलियन चाहिँ त्यहाँको एफडिआई आउटस्ट्यान्डिङ छ। 2024को डेटा सेयर गर्दैछु, 25को डेटा ओइसिडीले पब्लिस गरेको छैन। नेपालको $2.28 बिलियन, 3 करोड जनसङ्ख्या हुने देशको जम्मा 2 अरब एफडिआई आकर्षण गर्न सकेका छौँ। जम्मा 5 लाख जनसङ्ख्या भएको देशले चाहिँ 8 अरब 30 करोड डलर चाहिँ उसले चाहिँ एफडिआई आकर्षण गर्न सकेका छ। भनेपछि हाम्रोमा त समुद्र छैन, हाम्रोमा के छ त? पहाड छ। अब सगरमाथा छ हामीसँग भनेपछि सगरमाथा फेसिङ सिटी बनायौँ, हुवाईको अफिस ल्यायौँ, इन्फोसिसको अफिस ल्यायौँ, एप्पलको अफिस ल्यायौँ, माइक्रोसफ्टको अफिस ल्यायौँ, गुगल ल्यायौँ। हाम्रो अफिस चाहिँ माउन्ट एभरेस्ट फेसिङ छ भन्यो भने त त्यस्तो खाले अफिस हामीले सिटीहरू यहाँ बनाउन सक्यौँ भने पाइलट प्रोजेक्टको रूपमा, किन हामीसँग पहाडै पहाड छ, केही पहाडसम्म केही फरक पर्दैन। हाम्रो 68% प्लस 15% त हाम्रो पहाडै पहाड होइन। त्यसमा हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा एउटा सिटी बनायौँ, त्यहाँ इन्टरनेसनल विदेशीले पनि त्यहाँ घर जग्गा किन्न पाउने, विदेशी कम्पनीहरूले लगानी गर्न पाउने, नेपाली पनि पाउने किसिमको भयो भने त्यसपछि चाहिँ के हुन्छ त हाम्रो इन्कम पनि नेपालमै बसेर गुगल, एप्पल, माइक्रोसफ्ट जस्तो इन्कम हुन्छ होइन भने अहिले जुन ट्रेडिसनल चिज हामीले कुरा गरिरहेको छौँ, टुरिज्म, एग्रिकल्चर, यो हाइड्रो पावर, यसले के हुन्छ भने खाडी क्षेत्रमा जाने र मलेसियामा जाने मान्छेलाई त्यहाँ रोक्न सक्छौँ, युरोप, अमेरिका र अस्ट्रेलियामा जाने मान्छेलाई चाहिँ हामी रोक्न सक्दैनौँ। भनेपछि नेपालमा एफडिआई आकर्षण गर्न सकिन्छ, त्यसको लागि सुशासन चाहिन्छ। राम्रो पक्ष के छ भने यो गभर्मेन्टको सुशासनमा they are committed. म सानो एउटा यहाँलाई सेयर गर्छु। पहिला अब प्रचण्ड र वर्षमान पुनले हाम्रो सरकार चाहिँ यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको केही विषयलाई लिएर चाहिँ ढल्यो भन्नुहुन्थ्यो। त्यो कमिटीको हामी सञ्जय सर र म दुवैजना यहाँ थियौँ, हामीलाई न कुनै प्रेसर आयो, केही पनि आएन रासोपा। उनीहरूले hats off to Rasopa, they are committed, they appear to be committed to good governance. अहिले हाम्रो अनुभवमा हामीले सर नियुक्त हुनुभएको त हामीले 3-4 दिनभित्रै सम्पूर्ण काम सिद्ध्यायौँ। अब हाम्रो देशमा काम गर्न कस्ट ओभररन हुने, टाइम ओभररन हुने भने यसपालि हेर्नु न पैसाको चलखेल छ, केही पनि छैन भनेपछि त सरकारलाई नै यसो क्रेडिट जान्छ नि त। म जस्तो सरकारमा नबसेको मान्छेलाई पनि उहाँहरूले चाहिँ राख्नुभयो। सञ्जय सर चाहिँ त्यहाँ प्लानिङ कमिसनको तर्फबाट आउनुभयो। हामीले भने सुशासनमा this government appears to be committed, त्यो सबै चिजमा लागु होस्। म हाम्रो देश बिग्रेको भन्छु, नातावाद कृपावादले नै बिग्रियो, त्यो चिजलाई ब्रेक गर्ने प्रयास गरेको छ। सुशासन राम्रो भयो भने अब प्राइभेट सेक्टर अहिले तर्सेको छ। किन प्राइभेट सेक्टर तर्सिएको छ भने हिजो त 90% इकोसिस्टमै यस्तो थियो कि करप्ट इकोसिस्टम थियो। बदमासी नगरेर इमान्दार मान्छेले बिजनेसै गर्न सक्दैन। सरले बेलामा भन्नुहुन्छ, सर यहाँ त हामी कहिलेकाहीँ शिक्षा कार्यालयमा खुवाउनुपर्छ। हामी ब्याङ्कर्स वेर भेरी लकी, किन राष्ट्र ब्याङ्कमा चाहिँ तलब राम्रो भएको कारणले गर्दा फाइनेन्सियल करप्सन चाहिँ एकदमै रेयर थियो। उहाँले जागिर लगाइदेऊ भन्ने खाले, that is also corruption भन्छौँ, जागिर लगाइदेऊ भन्ने करप्सन चाहिँ पैसा माग्नुहुन्न थियो क्या। त्यो कारणले गर्दा उयो भेरी अनेस्ट। म नोबेलमा सानीमामा काम गरेँ, 5 पैसा राष्ट्र ब्याङ्कमा कसैले दिएको थाहा छैन। अब तर अरू सेक्टर चाहिँ एकदम करप्ट थियो, तिनीहरूलाई आकर्षण गर्न सकेको थिएन। मलाई यो 7% होइन, 11-12% यसपालि त अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै टाइम लगाउनु पर्ला, यो जुन ब्युरोक्रेसीहरू सबै ठिक गरेर अर्को सालदेखि त नवीन सर 11-12% ग्रोथ पोसिबल छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा एफडिआईको टार्गेट चाहिँ मैले भने अघि उहाँहरू जस्तो मान्छेलाई शिक्षा मन्त्री, उद्योग मन्त्री, कृषि मन्त्री बनाउनुपर्छ, त्यो गर्न सक्नु भएन भने एटलिस्ट उहाँहरूलाई एडभाइजर राखे हुन्छ। र हामीले एफडिआईको टार्गेट चाहिँ प्रत्येक मन्त्रीलाई दिनुपर्छ र प्रत्येक राजदूतहरूलाई दिनुपर्छ। त्यो टार्गेट चाहिँ 3-3 महिनामा मोनिटरिङ गर्नुपर्छ, काम गर्न सकेन भने आउट। जसरी हामी ब्याङ्कमा गर्छौँ, हामीले ब्याङ्कमा रिलेसनसिप म्यानेजर भनेर भाइ बहिनीहरू गठन गरेका छौँ, डिपोजिटको टार्गेट दिआउँछौँ, लोनको टार्गेट दिआउँछौँ, रेमिटेन्सको टार्गेट दिआउँछौँ। त्यो टार्गेट हामी 3-3 महिना महिनामै कतिले त मोनिटरिङ गर्नुहुन्छ, नभए 3-3 महिनामा गर्छौँ, वर्ष दिनमा गर्छौँ। अनि उहाँहरूको प्रमोसन, उहाँहरूको चाहिँ पे हाइक सबै त पर्फर्मेन्ससँग लिङ्क छ। त्यो किसिमको सिस्टम नेपाल सरकारमा गर्ने हो भने यो सम्भावना छ। भाइ बहिनीहरू, इन्डिया, चाइना र बङ्गलादेश भनौँ भने 3 अरबको चाहिँ जनसङ्ख्या छ तिनवटा कन्ट्रीहरू, त्यसको 1% मान्छे मात्रै हामीले टुरिस्ट आकर्षण गर्न सक्यौँ भने हामी 30 लाख गर्न सक्छौँ। म भाइ बहिनीहरूलाई डेटा सेयर गर्छु। लास्ट इयर चाइनिजहरू 15 करोड 50 लाख चाइनिजहरूले चाहिँ विदेश भ्रमण गर्न जानुभएको छ। त्यो मध्ये नेपालमा आउनुभएको कति थाहा छ? 95-96 हजार मात्र, 1 लाखभन्दा कम। अनि चाइनिजहरू यी लासा घुम्न भनेर 5 करोडभन्दा बढी आउनुभएछ, तर जबकि नेपालमा 1 लाख पनि आउनु भएको छैन। भनेपछि यति अहिले चाइनाको पर क्यापिटा इन्कम 14,000 डलरको हाराहारी छ है, एकदमै राम्रो चाहिँ उहाँहरूको ग्रोथ गरिराख्नु भएको छ। तर हाम्रो चाहिँ म्यानेजमेन्ट पुवर भएको कारणले we are poor not because of lack of resources, just because of lack of proper management. Proper management हुने यो देश धनी हुनसक्छ। 7%को ग्रोथ टार्गेट त केही हुँदैन। यसपालि अचिभ हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। अहिले इन्फ्रास्ट्रक्चर राम्रो गर्नुभयो भने अर्को सालदेखि हामी डबल डिजिट ग्रोथ गर्न सक्छौँ। सञ्जय सर यहीँ हुनुहुन्छ। म ब्युरोक्रेसीमा रिवार्ड र पनिसमेन्ट सिस्टममा सरले लागू गर्नुभयो स्ट्रिक्टली भने मलाई लाग्छ that is possible.
धन्यवाद सर, निकै महत्त्वपूर्ण विषय यहाँले राख्नुभयो। सबैभन्दा महत्त्वपूर्ण लागेको त यो पुँजीगत खर्च नहुनु भनेको भ्रष्टाचार कम भयो भनेर खुसी हुने अवस्था छ भन्नुभयो। तर बजेटलाई अर्को तर्फबाट हेर्दा विशेष गरी यो सुशासनको पक्षमा बजेटले केही महत्त्वपूर्ण दृष्टिकोणहरू राख्न खोजे जस्तो पनि देखिन्छ, त्यो पक्कै सकारात्मक कुरा होला। यसपटक 21 खर्ब 24 अर्बको बजेटका लागि सरकारले राजस्वतर्फ 14 खर्ब 5 अर्ब स्रोत जुटाउने लक्ष्य राखेको छ। त्यस्तै वैदेशिक अनुदान र आन्तरिक ऋण सरकारले त्यसरी स्रोत जुटाउने लक्ष्य राखेको छ। विशेष गरी यो राजस्वको लक्ष्य छ सञ्जय सर, यो हाम्रै विगतका अभ्यास, यसै वर्षको अभ्यास र हामी चालु वर्षमा जे अवस्थामा छौँ यो चिज हेर्दा यो राजस्वको लक्ष्य पनि असम्भव हो भन्ने जस्तो बुझिन्छ। भने अर्कोतिर बजेटको समस्या, दुईटै विषयमा एकैचोटि जोड्न चाहेँ। हामी कहाँ बजेटले लिएका लक्ष्यहरू प्राप्त नहुनुको मुख्य कारण भनेको हाम्रो बजेट कार्यान्वयन गर्ने जे संरचना छ नि, त्यो संरचनाले न त आर्थिक वृद्धिको लक्ष्य हासिल हुन्छ न बजेट कार्यान्वयन हुन सक्छ। यो बजेट कार्यान्वयन गर्ने हाम्रो संरचनालाई सुधार गर्ने दिशामा बजेटले कसरी जोड दिएको छ, अर्थमन्त्रीजीको माइन्डसेट के हो भन्ने हामी बुझ्न सक्छौँ। यी सबै विषय सरबाट आओस् भन्ने म चाहन्छु।
धन्यवाद नवीन सर। बजेटको राजस्वको पक्ष अत्यन्त महत्त्वपूर्ण हो जुन यहाँले उठाउनुभयो। अब यो सम्भव छ कि छैन? 15 खर्ब हाराहारीको चाहिँ नि आन्तरिक राजस्व परिचालन गर्ने उद्देश्य सरकारले लिएको छ, जबकि यो साल चाहिँ नि हालसम्म 12 खर्ब चान्चुन चाहिँ राजस्व उठेको छ र त्यो एक वर्षमै 2 खर्बभन्दा बढीको राजस्व उठाउन सक्ने क्षमता हामीसँग छ कि छैन भन्ने अत्यन्त महत्त्वपूर्ण पक्ष हो।
अब राजस्व कति सङ्कलन भइरहेको छ भनेर हेर्ने हो भने गत वर्ष चाहिँ नि 12 खर्ब हाराहारी चाहिँ नि राजस्व सङ्कलन भएको थियो। अहिले 13 खर्ब चान्चुन चाहिँ नि सङ्कलन हुने लक्ष्य छ। यो नर्मल ग्रोथ हो। यसमा अलिकति प्रयास गरियो भने 13को सट्टा 14 होइन 15 गराउन सकिन्छ कि भन्ने पक्षमा अर्थमन्त्रीज्यू अलिकति बढी आशावादी हुनुभएको चाहिँ हो। अब हामीले नयाँ सरकार बनेको छ, आकाङ्क्षाहरू थुप्रो छन्, आन्दोलनपछि सरकार बनेको छ, त्यो एसपिरेसनलाई चाहिँ नि कसरी एड्रेस गर्ने भन्ने एउटा चुनौती पनि छ एकातिर। अर्कोतिर ठुला परिवर्तनहरू ओभरनाइट त हुँदैनन्, बिस्तारैसँग संरचनागत परिवर्तन गर्दै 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 लगेर सुधारहरू हुँदै गएर त्यसले परिणाम दिने हो। यसले गर्दाखेरि हामीले यो 15 खर्बको राजस्व, आन्तरिक राजस्व उठ्दैमा हाम्रा सारा उद्देश्य पुरा हुन्छन् भन्ने पनि होइन। 4 खर्बभन्दा बढीको त ऋण परिचालन गर्नुपर्ने पक्ष अर्कोतिर छ, होइन? वैदेशिक अनुदान घट्ने क्रममा छ। यो हामीले नेपालको मात्रै होइन कि विश्वव्यापी रूपबाटै तपाईँ 2-3 दशकको चाहिँ प्रवृत्ति हेर्नुभयो भने अनुदान घट्दै गएको छ, ऋण बढ्दै गएको छ, होइन? हामीले ऋण लिन सक्ने क्षमता पनि बढाउन सकेका छैनौँ। सहुलियतपूर्ण ऋण नै भए पनि लिएर लगानी गर्न सक्नुपर्ने हो, त्यो क्षमता पनि हाम्रो कमजोर हुँदै गएको, अनुदान त त्यसै पनि घट्दै गइरहेको स्थितिमा हामीले आन्तरिक स्रोत परिचालन, जब हामीले अहिले भनिरहेका छौँ कि बैङ्कमा अत्यधिक तरलताको समस्या छ, त्यसलाई हामीले परिचालन गर्न सकेका छैनौँ, लगानी योग्य पुँजी थुप्रिएर बसेको छ भने हामीले एकोहोरो बाहिरको सहयोग कति लिन सक्यौँ भन्ने पनि त्यति ठुलो महत्त्वपूर्ण कुरो होइन। हामीले आन्तरिक रिसोर्स नै परिचालन गर्नु पऱ्यो पहिला त, होइन? नपुग चाहिँ नि हामीले वैदेशिक ऋण पनि लिन सक्ने क्षमता विकास गर्नु पऱ्यो। अब यसमा 15 खर्बको आन्तरिक राजस्व परिचालन, त्यसपछि वैदेशिक अनुदान र त्यसपछि बाँकी रहेको चाहिँ नि आन्तरिक ऋण, यसरी चाहिँ यो 21 खर्ब 24 अर्ब चाहिँ पुर्याउने भन्ने लक्ष्य हो। अब 21 खर्बको बजेटले गर्नुपर्ने कामलाई हामीले 21 खर्बभित्र मात्रै राखेर सोच्ने होइन। यसले हाम्रो 66 खर्बको जुन अर्थतन्त्र बनेको छ, त्यो 21 खर्बको सरकारी बजेट प्रणाली जुन छ त्यसले 66 खर्बको अर्थतन्त्रलाई उद्वेलित बनाउनु पर्छ, त्यसलाई चलायमान बनाउनु पर्छ, होइन? यसमा निजी क्षेत्र बढी चाहिँ समेटिएर आउनुपर्छ, किनभने हाम्रो निजी क्षेत्रको महत्त्व यति ठुलो छ कि 80% भन्दा बढी यसले कुल गार्हस्थ उत्पादनमा योगदान गरेको छ, 85% जति रोजगारीमा योगदान गरेको छ भने निजी क्षेत्रको मनोबल उच्च नभइकन ठुला परिवर्तन चाहिँ हुँदैन। भुवन सरले पनि यो कुरो भन्नुभयो, सरकारले पनि यो कुरो बुझेको छ, बुझ्नुपर्छ। र अहिले जसरी निजी क्षेत्रको मनोबल बढाउनको लागि केही प्रयास सरकारले गरेको छ, ती पर्याप्त छैनन् अझै पनि, किनभने उहाँको भोइस अलि नजिकबाट सुन्नु पर्यो, त्यसलाई सही ढङ्गले सम्बोधन गर्नु पर्यो। यो जुन चाहिँ धरपकडहरू भइरहेको छ, अलि बढी चाहिँ निजी क्षेत्र हतोत्साहित भइरहेको स्थिति हो कि भन्ने कुरो सान्दर्भिक कुरो हो। सरकारले एउटा चाहिँ नि सुशासनको हिसाबबाट चाहिँ नि गर्यो होला त्यो कुरो, यसको पोजिटिभ पक्ष, तर हतोत्साहित नै हुने हिसाबले चाहिँ गर्नु हुँदैन, होइन? किनभने हामीले निजी क्षेत्र चाहिँ नि यति निजी पुँजीहरू यति चलायमान हुन्छन् कि विश्वमा, अमेरिका बेलायतमा हेर्नुभयो भने एउटा 15 दिने टुरिस्ट भिसामा गएको मान्छेले त्यहाँको प्रपर्टी खरिद गर्न पाउँछ, उसको भिसा कति समय चाहिँ बस्ला, आउला नआउला, दोस्रोचोटि भिसा पाउँछ कि पाउँदैन भन्नेसँग सरोकार छैन। इन्ट्री गरेपछि उसले रियल इस्टेटमा लगानी गर्न पाउँछ। यस्तो किसिमको खुलापन भएको मुलुकमा विदेशीले पनि लगानी गर्ने सम्भावना बढ्छ। हामीले यो कुरालाई रियलाइजेसन गरेर कमसेकम यस पटकको बजेटमा वैदेशिक लगानी गर्नेहरूले यहाँको रियल इस्टेटमा 25 वर्षसम्मको लागि लिजमा कन्ट्र्याक्टहरू लिन सक्ने किसिमको एउटा सुधार चाहिँ गरेको छ, होइन? र त्यसपछि विदेशीले गरेको लगानीमा प्रफिटहरू चाहिँ लैजानको लागि लास्टमा चाहिँ नि तपाईँको राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँ नचाहिने किसिमको अर्को प्रोभिजन गरेको छ। कमसेकम निजी क्षेत्र हाम्रो स्वदेशी निजी क्षेत्र होस्, विदेशी निजी क्षेत्र होस्, जहाँबाट भए पनि लगानी बढ्नु पर्यो। लगानीलाई फोकस गर्नको लागि यी सुधारहरू भएका हुन् एकापट्टि। अर्कोपट्टिको प्रयास के हो भने अब कर सुधारको कुरा गर्दैथ्यौँ हामीले। करमा धेरै वर्षको बजेट वक्तव्य हेर्ने हो भने अत्यन्त विशृङ्खलित हिसाबले कुन दिशा दिएको छ कर प्रशासनले भन्ने पनि थाहा हुँदैन थियो। जस्तो अन्तशुल्क विश्वव्यापी रूपमा नै दुईटा वस्तुहरूमा चाहिँ केन्द्रित हुन्छ, कि त्यसले वातावरण प्रदूषण गरेको हुन्छ कि चाहिँ स्वास्थ्यमा हानि पुर्याएको हुन्छ। यी दुईटा पक्षमा मात्रै योसँग सम्बन्धित आर्थिक गतिविधिमा अन्तशुल्क लाग्नुपर्नेमा सरकार, विगतका सरकारहरूले 360 वस्तुहरूमा चाहिँ अनावश्यक रूपले अन्तशुल्क लगाइराखेको रहेछ। एउटै चाहिँ बजेट स्पिचबाट त्यो खारेज गरियो, होइन, एउटा पक्ष।
अर्को पक्ष कच्चा पदार्थमा लाग्ने चाहिँ भन्सार महसुल र तयारी वस्तुमा लाग्ने भन्सार महसुलको दर चाहिँ नि जहिले पनि कच्चा पदार्थमा त कम महसुल लाग्नुपर्ने हो, त्यो त उत्पादनमा जान्छ, त्यसले उत्पादनशील क्षमता बढाउँछ मुलुकको। हुनुपर्नेमा अनेक किसिमको दबाब र प्रभावमा परेर अगाडिका बजेटहरूमा कहिलेकाहीँ कच्चा पदार्थभन्दा तयारी वस्तुमा कम भन्सार लाग्ने पनि स्थितिहरू आउँथ्यो। 2 वर्ष 3 वर्ष अगाडि सेनिटरी प्याडमा यही समस्याहरू आएको थियो, गत वर्षकोमा स्पन्ज आइरनमा यी समस्याहरू आएको थियो होइन। यसलाई कम्तीमा पनि एक तहको भन्सार महसुल फरक हुन्छ है, कम्तीमा दुई तहकै हुनसक्छ, तर कम्तीमा एक तहको चाहिँ कच्चा पदार्थमा कमै चाहिँ लोवर स्ल्याबमै चाहिँ ट्याक्स लाग्छ भन्ने एउटा नीतिगत सुधार सरकारले यसबाट पनि गरेको छ। अब कुरो रह्यो बचत र लगानीको पनि। निजी अब व्यक्तिगत आम्दानीमा सरकारको जुन आम्दानीको चाहिँ नि थ्रेसोल्ड इन्कम जुन थियो त्यो थ्रेसोल्डमा चाहिँ नि 5 लाख थ्रेसोल्ड इन्कममा 10 लाख बनाइदिएको थियो। धेरैलाई चाहिँ नि करको भार चाहिँ कम पऱ्यो त्यसबाट है, त्यसले बचत बढ्ला, बचत बढेपछि लगानी बढ्ला कतैतिर भन्ने उद्देश्यले एकापट्टि यो लगानीलाई नै हिट गर्ने हिसाबले चाहिँ यो किसिमको नीतिगत परिवर्तन चाहिँ गरेको हो। अब यसरी हेर्दाखेरि करका सुधारहरू, लगानीमा आउने सुधारहरूले बिस्तारै चाहिँ नि हामीले ओभरअल लगानीको वातावरण चाहिँ सिर्जना गर्ला, त्यसपछि प्रतिफल आउला, रोजगारीको सिर्जना होला भन्ने एउटा असल मनसायले नै सरकारले गरेको जस्तो लाग्छ मलाई। अब अर्को अगाडि कुरो आयो चाहिँ नि जमिनको उपयोग कसरी गर्ने। हाम्रा पहाडका जिल्लाहरूमा 30वटा जिल्लाहरूमा 30% भन्दा बढीले जमिन बाँझो हुँदै गइरहेको छ होइन। हामी एग्रिकल्चरको इम्पोर्ट कस्तो छ भने सबैभन्दा बढी त्यो इम्पोर्ट कुन वस्तुमा चाहिँ आयात बढ्यो भन्यो भने सबभन्दा उच्च वृद्धि दर खाद्यान्नमा बढी भइरहेको छ। हाम्रो खाद्यान्नमा आश्रित, हाम्रो कृषिमा आधारित अर्थतन्त्रमा खाद्यान्नकै आयात चाहिँ सबैभन्दा फास्ट ग्रोथ भइरहेको छ। यसले गर्दाखेरि त भूमिको उपयोग कसरी गर्ने होइन, त्यो संवेदनशील पक्ष हो। त्यस कारण विगतका सरकारहरूले पनि कतिपय राम्रा स्किमहरू ल्याएको थियो, नल्याएको होइन, किनभने 3-4 वर्ष अगाडिको भूमि ब्याङ्कको कन्सेप्ट आयो होइन, हामीले उपयोग गर्न नसकेको चाहिँ भूमिलाई त्यहाँ रजिस्ट्रेसन गर्ने, कसले लिन चाहन्छ लिजमा उसले उपयोग गरोस् होइन, त्यसबाट जग्गा धनीले पनि केही प्रतिफल पाओस्, उसको पनि व्यवसाय चलोस् होइन, एउटा चाहिँ इन्स्टिट्युसनले ब्याङ्कले चाहिँ त्यसको चाहिँ इन्टरमिडिएरीको रूपमा काम गरोस् भन्ने पक्षमा राम्रो कार्यक्रम ल्याएको थियो 2 वर्ष अगाडिको बजेट मार्फत। अझ त्यो कार्यक्रमको रूपमा घोषणा भएको त 5-6 वर्ष अगाडि नै थियो, तर त्यसको कार्यविधिहरू चाहिँ 2 वर्ष अगाडि तयार भयो, तर त्यसलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ लागू गर्न सकेका छैनौँ अहिलेसम्म पनि। अब त्यसलाई अगाडि बढाइन्छ भन्ने सन्दर्भमा सरकारले अर्को एउटा चाहिँ स्टेप चाहिँ लिएको छ। यसले गर्दाखेरि यी नीतिगत परिवर्तनहरूले केही परिणाम दिन्छन् कि भन्ने आशा हो। अब अर्को कुरो हाम्रो स्रोत परिचालनको क्षमता कस्तो छ त? यसरी हेर्दाखेरि गत वर्षसम्म अघिल्ला 3-4वटा आर्थिक वर्षको बजेट वक्तव्य हेर्ने हो भने, बजेटमा भएका फिगरहरूको विश्लेषण गर्ने हो भने हाम्रो पुँजीगत खर्चलाई वित्त व्यवस्थापनको खर्चले उछिनिसकेको स्थिति होइन, थोरै मात्रामा भने पनि ओभरटेक गरेको थियो। त्यो अहिलेको यसले रिभर्स वेमा चाहिँ लैजान खोजेको छ। वित्त व्यवस्थापनको खर्चभन्दा पुँजीगत खर्च 1%ले भने पनि अहिले बढी छ। अब यसले एउटा दिशा मात्रै देखाएको हो, यसमा हामीले फर्दर सुधार गर्नुपर्छ आगामी वर्षहरूमा भन्ने पक्ष हो। त्यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल बढाउनुपर्छ भन्ने कुरो सही हो। निजी क्षेत्रसँग सरकारले जुन रूपमा इन्टरेक्सन गर्नुपर्छ त्यो पुगेको छैन, भोइस बढी सुन्नुपर्छ, यसमा सुधार गर्नै पर्छ र केही सुधार गुन्जाइसहरू आएका छन्, यही लाग्छ मलाई।
के पनि केही सुधारको हामी अपेक्षा गर्न सक्छौँ। यहाँहरू सबैको भनाइबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने यो कृषि बाँझो जमिनको उपयोगबाट नेपालले ठुलो आर्थिक विकास र समृद्धिको एउटा बाटो पहिल्याउन सक्छ। एउटा महत्त्वपूर्ण जस्तो विषय छ, म राजेन्द्र मल्लजीबाट जान्छु, त्यसपछि म फ्लोरमा विद्यार्थी भाइ बहिनीहरूको प्रश्न लिने नै छु। विशेष गरी यो सरकारले मध्यम वर्ग लक्षित कार्यक्रमहरू बढी ल्याएको वा मध्यम वर्गलाई खुसी पार्ने ढङ्गले कार्यक्रमहरू ल्याएको जस्तो देखिन्छ एकातिर, र उसको लक्ष्य पनि त्यही नै छ। अर्कोतिर एकातिरबाट मध्यम वर्गलाई नै खुसी बनाए जस्तो गर्ने र अर्को तर्फबाट त्यही मध्यम वर्गलाई नै च्याप्ने गरेको जस्तो पनि देखिन्छ। विशेष गरी हामी यो विद्यार्थी भाइ बहिनीहरूको अगाडि यो सत्र सञ्चालन गरिरहँदा शिक्षा र स्वास्थ्यमा समता शुल्कको नाममा भ्याट लगाइने विषय वा विद्युतमा पनि भ्याट लगाउने विषय छ नि, यो विषयलाई यहाँहरूले कसरी हेर्नुभएको छ?
धन्यवाद। यहाँ हुनुपर्ने चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो भ्याटको कुरामा सबभन्दा हामीले गर्नै पर्ने कुरा हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई कसरी उत्पादन, उपभोग र निर्यात गर्ने विधिमा जानै पर्छ। यसमा अलिकति सरकार चुकेको हो कि भन्ने मलाई लागिरहेको छ। कटिबद्धै हुनुपर्छ होइन। नेपालको पानी जनताको लगानी नारै गरौँ न, हरियो वन नेपालको धन कमर्सियलाइज गरौँ न। जुन किसिमको एउटा विदेशबाट मोटामोटी 25 खर्ब हाराहारीमा रेमिटेन्स आउँछ, त्यो रेमिटेन्स आएको पैसा त्यतिकै ब्याङ्कमा थन्किएको छ र त्यही राष्ट्र ब्याङ्कले बिच बिचमा झिक्ने होइन, आफ्नो तिजोरीमा हाल्ने भइरहेको छ। त्यसलाई किन उत्पादन क्षेत्रमा नलगाउने होइन? यस्तो एउटा ल बनाएर उहाँहरूको पर्मिसनमा जो युवाहरूले पठाएको पैसा, उहाँले पठाएको करिब 10% भन्नु पऱ्यो भने झन्डै झन्डै 2.5 खर्ब एफडिआईको आशै गर्नु पर्दैन, यहाँ हाम्रै पैसा छ भनेदेखि त्यस्तो परियोजनाको लागि यो रेमिटेन्सलाई चाहिँ उपभोग गर्नुपर्ने एउटा विधि र नीतिको रूपमा लागू गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यो हो भनेदेखि ठुला ठुला पूर्वाधार योजना, जलविद्युत आयोजना, हाइवेकै कुराहरू होला। अब काठमाडौँ हेटौँडाको त्यो 72 किलोमिटरको मार्ग बनाएको 20 वर्ष हुन लाग्यो, अहिलेसम्म भएको छैन। यस्तो एफडिआई सिस्टम आशै नगरिकन हाम्रै नेपाली दाजुभाइहरूको पैसाले नै परिचालन गरेर एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा है, फेरि उनीहरूले मात्र पैसा होइन कि साउदीको मात्र ठुल्ठुलो कम्पनी नहो, अब जनसहभागिता हुनुपर्छ। र म चाहिँ त्यो बेलामा भएको भए त यो एनसेल जस्ता कम्पनीहरू निजी कम्पनीहरूलाई दिनै हुँदैन भन्छु म। कुनै पनि जमानामा हामी सानो सानो हुँदाखेरि यो ठुल्ठुलो कन्ट्र्याक्टरहरूले छ नि विदेशी कम्पनी आउने र चाहिँ सबै उनीहरूले लाने विधि थियो भने हामीले अलिकति चेम्बरमा पोलिसी बुझेपछि भित्र हामीले के घुसाइदियौँ भनेदेखि नेपाली पार्टनर हुनै पर्ने, चाहे उसको 90 होस् हाम्रो 10 होस्, 5%मा छिरेको अहिले कन्स्ट्रक्सन कम्पनी ठुला ठुला चाइनिज कम्पनी, इन्डियन कम्पनीको काम नेपालीले गरिरहेको छ भन्दाखेरि यो लगानीमा पनि यसरी हाम्रो नेपालीहरूको जनसहभागिता बढाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ। अब यो शिक्षाको कुरा चाहिँ सुन्नुहोस् न, शिक्षा र स्वास्थ्यको कुरा भन्दाखेरि कि त सरकारले चाहिँ सरकारी स्कुल, कलेज र चाहिँ स्वास्थ्य सेवामा राम्रो सेवा दिनु पर्यो, नभए त नपाएपछि बाबुआमाले एक मुठी कम खाएर पनि बच्चालाई चाहिँ पढाउने विधि छ होइन। भन्दाखेरि यो शिक्षामा कर लगाउनु चाहिँ अलिक उचित भएन, स्वास्थ्यमा पनि उचित भएन, त्यसको भार चाहिँ जनतालाई पऱ्यो, उपभोक्तालाई पऱ्यो होइन। र अर्को कुरा यो जलस्रोत क्षेत्रको कुरा, जलस्रोत क्षेत्रको कुरा के भन्न चाहन्छु भन्दाखेरि जुन 5% भ्याट लगाइएको छ नि, हुन त अब सरकारले सबै किसिमबाट छुट छुट भन्दैमा अपेक्षा छुट आयो, ठिकै छ, ल 5% जलस्रोतमा भ्याट लगाइएको, तर यो जलस्रोत क्षेत्रमा के हुन्छ भने त ड्राई सिजन र रेनी सिजन भन्ने हुन्छ होइन। त्यो सिजनमा रेनी सिजनमा फालाफाल जल बिक्री हुन्छ भनेदेखि एकदम विद्युत पनि हामी डेभलपरसँग धेरै सस्तोमा 4 रुपियाँ चान्चुनमा किने हुन्छ, चाहिँ ड्राई सिजनमा 6 रुपियाँ चान्चुनमा किने हुन्छ भने कमसेकम यो रेनी सिजनमा जुन त्यो 5% दिएको छ नि त्यो घटाएर मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद मल्लजीलाई। अहिले फेरि हामी प्रश्नोत्तरको सन्दर्भमा यहाँहरूसँग आउने नै छौँ। अलिकति छोटोमा म नरेश सरबाट जान्न चाहन्छु, हाम्रो विगतका कार्यान्वयनको अवस्थाहरूको हेर्दा हामीले बजेट कार्यान्वयनको विषयलाई कति गतेदेखि कहाँबाट कार्यान्वयनको चरणमा सुरु गर्ने हो, अथवा विगतकै जस्तो पद्धतिहरू अँगालेर पनि फेरि हामीले अहिले बजेटका लक्ष्यहरू हासिल गर्न सक्छौँ कि, यसका सन्दर्भमा हाम्रा संरचनाहरूलाई तयार गराउने विषयमा सरकारले त्यस्तो तयारी सुरु गर्न थालिसकेको जस्तो तपाईँले अनुभव गर्नुभएको छ कि हामी पुरानै पद्धति फलो गर्नेछौँ?
धन्यवाद। अलिकति हेर्दाखेरि पुरानै पद्धति जस्तो लाग्छ, किनभने अहिले पनि बजेटको जुन कार्यान्वयनमा उहाँहरू अस्तिकै जुन त्यो गाडीको भन्सारको विषय पनि चुकिसक्नु भएको छ। भनेदेखि केही कुराहरू चाहिँ अलिकति सरकारबाट मिसयुज पनि नभएको होइन, मिसयुज पनि भइरहेको छ। अघि हाम्रो सञ्जय सरले भन्नुभयो अब हार्डली 11 खरब 12 खरब उठिरहेको छ। अब उहाँको टार्गेट भनेको अर्थमन्त्रीले 14 खरब होइन 15.60 खरब भन्नुभएको छ, किनभने हाम्रो प्रदेश सरकारले उठाउने राजस्व पनि त्यसमा जोडिएको छ भनेको छ। त्यो भनेको के भने हिजो अब 11 खरब 12 खरबभन्दा बढी उठ्दैन भने चाहिँ अब बाँकी कहाँ हान्ने भन्दाखेरि उहाँले स्वास्थ्यमाबाट उठाएर हुन्छ कि बिजुलीबाट उठाएर हुन्छ कि होइन, कुन कुन क्षेत्रबाट त्यस क्षेत्रमा उहाँहरूले हिट गर्नुभएको छ। त्यो भने के भने समग्र त्यसको बोझ भनेको नेपाली, उहाँ हाम्रो राजनीतिले भन्नुभएको छ, हाम्रो अभिभावक हाम्रो नेपालीहरूले पढ्नु भएको हो। तर सबभन्दा के भने हामीले चाहिँ किनभने नेपालबाट जति पनि राजस्व उठिरहेको छ यसको चाहिँ मिसयुज भइरहेको छ कि त्यो मिसयुज भएन भने चाहिँ के भने यो मिसयुजले मात्र रोक्यो भने हाम्रो राजस्व अटोमेटिकली उठ्छ। म के उदाहरण दिन चाहन्छु, हामीले सुझाव के दिएको थियो भने राजस्वको हामीले कर्पोरेट ट्याक्स पनि घटाउनु भनेको थियो कि। अब अनफोर्चुनेटली के भने कर्पोरेट ट्याक्स घटायो भने के भने अब जति पनि व्यवसायलाई के भने इन्कमलाई चाहिँ उहाँले बढी देखाउँछ, इन्कम बढी देखाउँछ, व्हाइट पनि देखाउँछ र ट्याक्स त्यति उठ्ने हो। तर के भने अब सरकारले के भन्छ नि अब यस्तो च्याप हुन्छ कि 40% सम्म तपाईँको चाहिँ हामीले ड्युटी लगाउँछ कि त्यो ड्युटी लगाउँदा के हुन्छ त्यहाँ त चोरी भइरहेको हुन्छ नि त, सरकार घाटा हुन्छ कि। त्यो 40% ड्युटीमा कमसेकम उसले चाहिँ कमसेकम 15-20% ल्यायो भने उसले लिगली रूपमा चाहिँ हामीले चाहिँ इम्पोर्ट गऱ्यो भने त्यहाँ त राजस्व त बढ्छ नि। त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा जस जसले ट्याक्स तिर्न जान्छ हामी अनेक कुरामा हामी दुःख दिएको हुन्छ कि। त्यस कारणले हामीले ट्याक्स तिर्ने हामीले निजी क्षेत्रलाई चाहिँ दुःख दिनु भएन, यसलाई चाहिँ हामीले रेड कार्पेट ओछ्याएर चाहिँ सहयोग गर्ने, हामीले निजी क्षेत्रले पनि ट्याक्स राम्रै तिर्छ भन्छौँ। त्यस कारणले गर्दा सरकारको अलिकति जुन एउटा मेकानिजमहरू उहाँहरू चाहिँ अलिकति परिवर्तन हुनुपर्छ, अलिकति निजी क्षेत्रलाई हेर्ने वातावरण चाहिँ राम्रो हुनुपर्ने र बजेट कार्यान्वयन गर्दाखेरि पनि अलिकति पारदर्शी रूपमा गर्ने र अलिकति वैज्ञानिक ढङ्गबाट गऱ्यो भने सरकार अलिकति राम्रो हुने थियो। तर अलिकति अझै पनि सरकार चाहिँ सुध्रिन र अलिकति परिवर्तन हुन चाहिँ अलिकति जरुरी छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नरेशलाई निकै महत्त्वपूर्ण भूमिकाको निम्ति धन्यवाद। विशेष गरी कर प्रणाली सुधारका विषयमा सरकारले सोच्नुपर्छ भन्ने जस्तो उहाँको आशय रह्यो। अब अन्तिममा हामी वक्ताहरू अन्त्यबाट एउटा प्रश्न लिन्छौँ। विशेष गरी बजेटलाई आर्थिक वित्तीय नीति भनिन्छ भने बजेटले लिएका लक्ष्यहरू पुरा गर्न सघाउने अर्को एउटा महत्त्वपूर्ण विषय भनेको मौद्रिक नीति। र आज यहाँ वक्ताहरूले आफ्ना विषयहरू राख्दै गर्दा विद्यार्थीहरूले पनि पक्कै के विषय बुझ्नुभयो होला भने आजको दिनको नेपालको एउटा प्रमुख समस्या भनेको बैंकिङ प्रणालीमा प्रशस्त मात्रामा पैसा थुप्रिनु र हामी दिनौँ जसो नभनौँ, दैनिक जसो नै भनौँ वा केही साप्ताहिक रूपमा राष्ट्र ब्याङ्कले पैसा खिच्यो भन्ने किसिमका समाचारहरू देखि नै राखेका छौँ। ब्याङ्क वित्तीय संस्थाबाट निजी क्षेत्र र आम मानिसले ऋण लिएर आर्थिक गतिविधि बढ्नुपर्नेमा हामी कहाँ उल्टो भइराखेको अवस्था छ र बजेटले लिएका लक्ष्यहरूलाई सघाउने दिशाले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गरिराखेको छ। गत वर्ष त हामीले एउटा नयाँ अभ्यास पनि देख्यौँ, यही आर्थिक वर्षभित्र नै सायद 28 गते हो क्या गभर्नरज्यूले मौद्रिक नीति ल्याउनु भएको थियो। अब यसपटक राष्ट्र ब्याङ्क मौद्रिक नीतिको तयारीमा छ। यो बजेटले लिएका लक्ष्यहरूलाई पुरा गर्ने दिशामा मौद्रिक नीतिले पक्कै सघाउनुपर्छ। कस्तो किसिमको सघाउने किसिमको मौद्रिक नीति हामी अपेक्षा गर्न सक्छौँ, यो विषयमा उहाँ विज्ञ नै हुनुहुन्छ। भुवन सरबाट जान्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने मौद्रिक नीतिले मेजर गर्ने भने दुईवटा चिज हो। एउटा चाहिँ इन्ट्रेस्ट रेट कस्तो हुने भन्ने हो, अनि अर्को चाहिँ फन्डको अभाइलेबिलिटी कस्तो हुने भन्ने। अहिले नेपालमा पैसा प्रशस्त छ, अघि नै हामीले कुरा गरिसक्यौँ। हामीसँग अहिले 24 खरबभन्दा बढीको फरेन एक्सचेन्ज रिजर्भ वैशाख मसान्तमै छ। मलाई लाग्छ असार मसान्तमा पुग्दा 25 खरब के अरे 25 अरब डलर बराबरको चाहिँ हामीसँग फरेन एक्सचेन्ज रिजर्भ हुन्छ। त्यो भनेको चाहिँ 35-36 खरब हो। यो चाहिँ हिस्टोरिकल्ली हाई हो। हामीलाई चाहिने भनेको 6-7 बिलियन डलर हो भने हामीसँग 25 बिलियन डलर हुँदैछ भने चाहिँ पैसाको अभाव छँदै छैन। Interest rate all time low छ। अहिले एभरेज लेन्डिङ रेट नै 7% भन्दा तल छ भनेपछि त्यो इस्यु नै भएन। म यहाँ भाइ बहिनीहरू अब चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रको मान्छे हुनुभयो, म शिक्षा र स्वास्थ्यको पनि एउटा मेरो चाहिँ अलिकति छुट्टै अनुभव छ, म सेयर गर्न चाहन्छु। म एउटा हस्पिटलको चाहिँ बोर्डमा छु, त्यो सामुदायिक हस्पिटल हो। त्यो अहिले भर्खरै डाक्टर भगवान कोइरालाको नेतृत्वको हस्पिटलको म बोर्डमा छु। यहाँ त भर्खरै सञ्चालनमा आयो, दमकमा सञ्चालनमा आएको 3-4 वर्ष भयो। त्यो झन्डै 2 वर्षभित्रमै त्यो ब्रेक इभन भयो। त्यो सरकारी रेटमा त्यहाँ सुविधा पाइन्छ, प्राइभेट कुनै पनि एउटा चाहिँ राम्रो चाहिँ हस्पिटलभन्दा कम छैन र सरकारी रेटमा पाइन्छ भने चाहिँ मैले खालि के स्ट्रेस गर्न चाहेको, सञ्जय सर पनि यो हुनुहुन्छ, अहिले शिक्षामा 2 खरबभन्दा बढी हाम्रो बजेट छुट्याइएको छ होइन।
स्वास्थ्यमा 1 खरबको हाराहारी बजेट छुटेको छ। यही चिज प्राइभेट सेक्टरले गर्ने हो भने त्योभन्दा सस्तोमा बेटर क्वालिटी एजुकेसन हुनसक्छ, बेटर क्वालिटी हेल्थ हुनसक्छ। सञ्जय सर, म त्यही भन्दैछु, हामीले सरकारसँग पैसा लिँदैनौँ त्यो हस्पिटल चलाउँदाखेरि, प्राइभेटबाट चाहिँ हामी चलाउँछौँ। पब्लिकलाई लिने भनेको कान्ति हस्पिटलकै रेट हो, सरकारी हस्पिटलको रेट लिन्छौँ र प्राइभेटको भन्दा कुनै हिसाबले कम सुविधा छैन भनेपछि त्यहाँ मिसम्यानेजमेन्ट, मैले अघि पनि हाइलाइट गरिरहेको छु, यो कन्ट्री राम्रोसँग म्यानेज गर्ने हो भने यो एउटा धनी हुने कन्ट्री हो, खालि म्यानेजमेन्टको विकनेसको कारणले मात्र गरिब छौँ। यहाँ राजेन्द्र सरले पैसा कमाउनु भएको छ, राजेन्द्र सरले पैसा कमाउनु भएको छ, नरेश सरले पैसा कमाउनु भएको छ भने व्यक्ति व्यक्ति पैसा कमाउने देश चाहिँ कसरी गरिब हुनसक्छ भनेको त्यस प्योरली because of management हो क्या। त्यसले यही 2 खरब, 1 खरब, 3 खरबको बजेट यही चिज प्राइभेट सेक्टरलाई यो पैसा चाहिँ प्रति विद्यार्थी यति पैसा दिने भनेर गभर्मेन्टले छुट्याउने हो भने बेटर क्वालिटी एजुकेसन आउँछ। तर सरकारको त मेरो विचार, मैले त भस्मासुर भन्ने वर्ड प्रयोग गरिरहेको छु, सरकारले जहाँ छोयो त्यो बिग्रिन्छ। तर एउटा अपवाद देश पनि छ है फेरि, सिङ्गापुर छ, सरकारले पनि country is run like a company भन्छ, त्यो कम्पनी जस्तो चलिरहेको छ। त्यहाँ चाहिँ प्रधानमन्त्री, मन्त्री, सरकारी कर्मचारीले पर्फर्मेन्स बोनस खानुहुन्छ। त्यहाँबाट म अघि पनि हाइलाइट गरिरहेको छु, त्यहाँ पर्फर्मेन्स अप्रेजल हुन्छ, त्यसको आधारमा उहाँले बोनस खानुहुन्छ। प्रधानमन्त्रीले पनि बोनस खानुहुन्छ, राष्ट्रपतिले पनि बोनस खानुहुन्छ, काम अनुसारको माग छ। त्यहाँ सभामुखको तलब मन्त्रीको भन्दा आधी छ, सभामुखको काम त कम हुन्छ नि त। तर हेर्नु, अब सिङ्गापुर सिङ्गापुर भन्छौँ, सिङ्गापुरले गरेको चिज मैले अलिकति अध्ययन गरेको थिएँ। सिङ्गापुरको प्रधानमन्त्रीको तलब 22 लाख सिङ्गापुर डलर हुन्छ, त्यो भनेको अहिलेको हिसाबले 25-26 करोड रुपियाँ हो। त्यहाँ उहाँले के गर्नुहुन्छ भने टप सिओहरू 1000 टप प्रोफेसनलको स्यालेरी कति छ हिसाब गर्नुहुन्छ, अनि त्यसको 40% कम लिनुहुन्छ उहाँले हिसाब गरेर, किन politics is social service, we have to take 40% less भनेर, नभए उहाँको 32-33 लाख डलर हुन्थ्यो। सर, म के अनुरोध गर्न चाहन्छु भने जुनसुकै क्षेत्रमा पनि व्यवस्थापनको कमी हो। मैले अघि सरहरूलाई मन्त्री बनाउनु पर्छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरेर है, फेरि उहाँले व्यवसाय पनि गर्ने मन्त्री पनि हुनुभयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो चाहिँ मैले भन्न खोजेँ होइन। उनीहरूले हामी, मेरो आफ्नै अनुभव नोबेल ब्याङ्क, सानिमा ब्याङ्क प्लस मैले जति जुन यो हस्पिटलकै अनुभव भने शिक्षा क्षेत्रमा पनि प्राइभेट सेक्टरलाई दिने भने कुन कुन हाम्रो स्कुल मर्ज गर्नुपर्ने हो, मर्ज गर्नुहुन्छ। म सानो अनुभव सेयर यो शिवपुरी डाँडामा एउटा स्कुल छ, 8 कक्षासम्म पढाइ हुन्छ कि जस्तो लाग्छ, 50-60 जना विद्यार्थी मात्रै हुनुहुन्छ, त्यहाँ टिचर पनि थुप्रै हुनुहुन्छ। म प्राइभेट सेक्टर भयो भने के हुन्थ्यो, त्यसले बसमा तल लिएर आउँथ्यो, अनि बेलुका चाहिँ बसमै पुऱ्याइन्थ्यो, सर्भिस पनि राम्रो भयो, क्वालिटी पनि राम्रो हुन्थ्यो, कति कस्ट सेभिङ हुन्थ्यो होला हजुरहरू कल्पना गर्नु। त्यही हुनाले प्योरली यो म्यानेजमेन्टको विकनेसको कारणले हो। मैले सञ्जय सर प्लानिङ कमिसनमा पनि हुनुहुन्छ, त्यो हुनाले शिक्षा र स्वास्थ्यमा पनि प्राइभेट सेक्टरलाई केही जिल्लाहरूमा प्राइभेट प्रोजेक्टको रूपमा ल प्राइभेट सेक्टरलाई दिनुहोस्, यहाँको जुन अहिले बजेट अलोकेट गर्नुभएको छ त्योभन्दा कम बजेटमा बेटर क्वालिटी एजुकेसन हुन्छ। ट्र्याकिङ गर्ने मेकानिजम चाहिँ हुनुपर्छ, जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मोनिटरिङ गर्छ, त्यो पैसा मिसयुज भएको छ कि के छ भनेर ट्र्याकिङ गर्ने मेकानिजम भयो भने प्राइभेट सेक्टर ह्याप्पी, जनता ह्याप्पी, सबैजना ह्याप्पी हुने मोडल हुनसक्छ। मैले सञ्जय सरको यसमा ध्यान आकर्षण गरेँ। मलाई त यो बजेटहरू मोनिटरी पोलिसी खासै हेर्न मन लाग्दैन, किनभने यसको टार्गेटै 6-7% छ क्या, 15%को टार्गेट लियो भने पनि त्यो अचिभ हुनसक्छ भन्ने मलाई लाग्छ क्या। किन यो म्यानेजमेन्ट नभएको कारण अचिभ नहुने, यो अहिलेको 6-7% हामी धनी हुँदै हुँदैनौँ, जुन अहिले अपेक्षा जनताको छ त्यो पुरा हुँदै हुँदैन। तर अब अहिलेको सरकार चाहिँ सुशासनमा कमिटेड भएको र हाम्रा सुझावहरू पनि सुन्न थाल्यो भने सञ्जय सरहरू जस्तो इमान्दार मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन, अब गुणाकर सरहरू चाहिँ प्लानिङ कमिसन हुनुहुन्छ, अर्थमन्त्री आफै विज्ञ हुनुहुन्छ, त्यहाँले केही आशावादी त छ, केही चाहिँ इमेच्योर कामहरू पनि छ। अघि सरले भने जस्तो गाडी चाहिँ अर्काले भन्यो भने शङ्काकै भरमा सामान दिएको छ, प्राइभेट सेक्टरलाई के भने हिजो त हिजोको आधारमा कारवाही गर्यो भने 90% प्राइभेट सेक्टरमा कारवाही गर्नुपर्छ। त्यो हुनाले हामीले त्यसो डिमार्केसन ड्र गर्नुपर्छ होला, जहाँ कर छली यस्तो छ त्यसमा हेभी फाइनेन्सियल पेनल्टी लाउने, जेल नपठाउने, जहाँ कन्ज्युमरलाई ठगिया छ त्यहाँ चाहिँ विदेशमा पनि जेल पठाउने चलन छ, त्यो चाहिँ याद गर्नुपर्ला। हस्, thank you so much.
एकदम विचारोत्तेजक ढङ्गले आफ्नो विचार राखिदिनु भएकोमा दाहाल सरलाई धन्यवाद। यस पछाडि तल फ्लोरबाट कुन वक्तालाई के विषयमा यहाँले प्रश्न राख्न चाहनुहुन्छ उहाँको नामै उल्लेख गरेर भनिदिनु भयो भने उत्तर दिन पनि उहाँलाई सजिलो हुनेछ र म प्रश्नका निम्ति फ्लोर ओपन भएको घोषणा गर्छु।
सो गुड मर्निङ सबैजनालाई। Thank you for your ideas and knowledge होइन। मेरो नाम चाहिँ सुमेध पण्डित, म चाहिँ बिबिएम सेकेन्ड सेमबाट। सो मेरो एउटा सानो क्वेसन छ, सबैले इन्भेस्टमेन्ट फरेन सेक्टरको बारेमा इन्भेस्टमेन्टहरूको कुरा गर्नुभयो, कोअपरेट सेक्टर्सहरूको बारेमा कुरा गर्नुभयो, हेल्थ एजुकेसन सबैको कुरा गर्नुभयो, तर अहिलेको बजेटमा चाहिँ इन्फ्लेसनको बारेमा नि कुरा छ होइन। इन्फ्लेसन चाहिँ 6% भनेर भनेको छ होइन, तोकेको छ, तर गभर्मेन्टले सर्टेन क्राइटेरियाजहरू पनि राखेको छ। अब 6 लाखको सट्टा 10 लाखको ट्याक्स स्ल्याब राखेको छ। सो गभर्मेन्ट इम्प्लोइजहरूको स्यालेरी हाइक गरेको छ।
सो गभर्मेन्टले चाहिँ के गर्न सकिन्छ र त्यो 6% इन्फ्लेसन रेटलाई चाहिँ मेन्टेन गरेर बिलो 6%? किनकि यो भनेको त tax slab up to 10% भनेको त it's about inflation अझ हाई हुने हो नि त। हाई हुने क्राइटेरियामा त मैले देखेको छु नि त त्यो। सो यो 6%मा चाहिँ भनेर तोकिएको छ, तर what are the main motive of government to maintain those 6% inflation rate भनेर चाहिँ I want to ask you. Thank you.
बजारमा माग नै कमजोर भएर जाने, त्यसपछि मूल्य स्तर पनि कमजोर भएर जाने, र त्यसले गर्दा लगानीको वातावरण पनि वास्तवमा कमजोर हुने किसिमको एउटा परिवर्तन त्यो दिशातिर जान्छ कि भन्ने एउटा रिस्क थियो। तर हुन त यो मूल्यवृद्धि अहिले जुन भइरहेको छ, 6% हाराहारी पुगेको छ, यो मूल्यवृद्धि भनेको पेट्रोलियम पदार्थमा आएको क्राइसिसले गर्दा हो, होइन? स्ट्रेट अफ हर्मुजमा जुन किसिमको ब्लकेजहरू भयो, अन्तर्राष्ट्रिय रूपबाट पेट्रोलियम पदार्थहरूको चाहिँ आप्रवाह जसरी हुनुपर्ने थियो, आपूर्ति श्रृङ्खलाहरू जसरी खलबलियो, त्यसले गर्दा विश्वव्यापी रूपमा नै यसले महँगी वृद्धि गराएको छ। र त्यो हुँदा पनि अहिले 6%को हाराहारी मूल्य वृद्धि छ। अब सामान्यतया यो समस्या समाधान हुने दिशामा गयो भने मुद्रास्फीति यहाँभन्दा अगाडि जाँदैन, यसभन्दा तलै झर्छ। त्यस कारणले गर्दा 6% भनेको अहिलेको हाराहारीको मुद्रास्फीतिको दर भएको हुनाले सायद यसभन्दा अगाडि बढ्दैन कि भन्ने हाम्रो अपेक्षा हो। तर बाह्य प्रभाव चाहिँ नि हाम्रो नियन्त्रणमा हुँदैन। कहिलेकाहीँ चाहिँ नि विश्वव्यापी प्रभावले चाहिँ नि निकै ठुलो स्तरको मूल्यवृद्धि गरायो र त्यसले हाम्रो आन्तरिक बजारमा पनि त्यसको चाहिँ चाप पर्यो भने सरकारले भनेको टार्गेट चाहिँ नि मिट नहुन पनि सक्छ। तर अहिलेसम्मको प्रवृत्ति हेर्दाखेरि यो 6%को जुन राखेको छ त्यो चाहिँ नि लजिकल नै छ।
मेरो क्वेसन चाहिँ नेपालको बजेटमा धेरै नै प्रोग्राम्सहरू इन्क्लुड भएको छ, but we rarely know how the budget is spent. गभर्मेन्टले त्यो एक्सपेन्डिचर्सहरूलाई चाहिँ कसरी ट्रान्सप्यारेन्ट बनाएको छ? Is there any specific mechanism?
हामी हरेक वर्ष यो बजेटको भाषण त सुन्दै गर्छौँ, कहिले राम्रो कहिले नराम्रो, तर पनि तपाईँको विचारमा चाहिँ समस्या बजेटमा हो कि नीतिमा हो कि नेतृत्वमा हो कि अरू केमा हो? यही question.
Thank you so much. क्या राम्रो क्वेसन छ। Thank you, thank you, thank you. अनि अर्को एकजनाले मात्रै सोध्छु भन्नुभएको छ, ल त।
मैले फेरि एउटा क्वेसन सोधेँ सरहरूलाई। त्यो सो हामी नेपालमा चाहिँ हाम्रो साउथ एसियन कन्ट्रिज हेरिकन हाम्रोमा चाहिँ ट्याक्स एकदमै बढी हाई छ, नम्बर वानमा नेपालमै पर्छ, होइन? तर हाम्रो ट्याक्स हाई भइकन हाम्रो जिडिपी त्यस्तो ग्रो छैन नि त। सरले भन्नुभयो जस्तो मालदिभ्सको जिडिपी एकदम हाई छ साउथ एसियन कन्ट्रीमा भन्नुभयो, होइन? हाम्रो चाहिँ त्यत्रो tax slab 39 to 40% tax slab हुँदाखेरि नि हाम्रो जिडिपी चाहिँ एकदम लो आइरहेको छ। त्यो किन भन्दाखेरि चाहिँ हाम्रो इन्फर्मल भेन्डर्सहरू भएर कि अब कालीमाटीमा एउटा पसल छ भने त्यो एउटा बिजनेस नभएर एउटा इन्डिभिजुअलको पर्सनल इन्कम मात्रै भयो नि त। सो त्यसलाई चाहिँ हामीले एज अ कम्पनी रेजिस्टर गरेर त्यहाँबाट चाहिँ थोरै सर्टेन पर्सेन्ट अफ ट्याक्स हामीले लगाएपछि चाहिँ त्यहाँबाट नि हाम्रो इकोनोमिक ग्रो हुने हो कि हामीले जति पर्सेन्ट इकोनोमिकको टार्गेट राखेको छ भने त्योभन्दा बढी एक्सेसिभ ग्रो हुन सक्ने हो कि? किनकि अहिले पठाउ इनड्राइभहरू पनि कम्प्युटर त्यस्तो रेजिस्टर छैन नि त। So certain percent of tax चाहिँ लगाउने भन्ने अहिले कुरा आइरहेको छ नि त। त्यसले गर्दा चाहिँ हाम्रो इकोनोमिक ग्रो हुन सकिन्छ। सो के के मेजर्सहरू चाहिँ गभर्मेन्ट लिन सक्छ यस्तो सानो लोकल बिजनेसेसहरूलाई चाहिँ एज अ कर्पोरेट गरेर ट्याक्सहरू लिन सकेर हाम्रो जिडिपी चाहिँ ग्रो हुन सकिन्छ? Thank you.
ल, thank you so much. अब हामी तिनवटा क्वेसनको विद्यार्थी भाइ बहिनीहरूले सोध्नु भएको यहाँ आदरणीय व्यक्तित्वहरू दिनुहुन्छ, अनि त्यसपछि हामी क्लोजिङतिर जान्छौँ। कसैको छ? पाण्डे सरले सोध्न खोज्नु भएको छ आफैले।
यो विद्यार्थीहरूले चाहिँ गर्नु भएको छ। सञ्जय सरलाई चाहिँ सोध्नु, उहाँ चाहिँ सरकारमा हुनुहुन्छ। विद्यार्थी भाइहरूको चाहिँ इच्छा के होला भने रिमोट जब पनि गर्छु म, पढ्छु भन्ने छ लाग्यो होला भाइहरूलाई। आफ्नो बाबा मम्मीलाई कसरी खर्च पनि सघाइदिन पाएको हुन्थ्यो, रिमोट जब पनि गर्दै पढ्दै गर्ने भन्ने इच्छा होला। त्यसको लागि चाहिँ सरहरू अहिले चाहिँ हाम्रो चाहिँ सञ्जय सर सरकारमा हुनुहुन्छ अहिले राष्ट्रिय योजना आयोगमा, उहाँहरूलाई चाहिँ तपाईँहरूले के गर्न सक्छ, त्यो के छ एकचोटि गर्न सक्नु। मैले देखा चाहिँ सञ्जय सर भएको बेला रिमोट जबको सिस्टम के छ, सरकारले हाम्रो रिमोट जब गर्नुको लागि के के गर्न सकिन्छ भन्ने गरिदिनु होला। अनि त्यहाँ सञ्जय सरहरूले के भन्नुपर्ने स्थिति देखाएको छु भने मैले बच्चाहरू अहिले जुनसुकै पनि उद्योग कम्पनी खोल्न चाहन्छन्, खोल्नलाई जति सजिलो छ बन्द गर्नको लागि एकदम सास्ती छ। त्यो प्राइभेट सेक्टरले पनि भोगेको कुरा हो। यसलाई चाहिँ कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा बजेटले चाहिँ अलिअलि केही बोलेको छ, तर डिटेल गरेको छैन क्या। यसलाई अहिलेको यो साउनको यो नयाँ आर्थिक वर्षदेखि चाहिँ केही सहज बनाउनु भनेको त छ, तर त्यो कसरी गर्छ यो क्लियर बनाइदिनु होला। रिमोट जब खोज्दैछन् अहिलेको युवाहरू, रिमोट जबको लागि चाहिँ के छ व्यवस्था, कसरी गर्छ त्यो चाहिँ बुझाइदिनु होला।
ल, सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँ फ्लोरबाट उठेको क्वेसनको एन्सरहरू सम्बन्धित व्यक्तिहरूले छोटोमा राखिदिनुहुन्छ, त्यसपछि हामी क्लोजिङमा जान्छौँ। Thank you.
यहाँ चारवटा महत्त्वपूर्ण प्रश्नहरू आए, तिनीहरूको संक्षेपमा रेस्पोन्स गरौँ। एउटा एक्सपेन्डिचरलाई कसरी ट्रान्सप्यारेन्ट बनाउने भन्ने बहिनीले एउटा क्वेसन सोध्नु भएको थियो। खास गरी एक्सपेन्डिचरको ट्रान्सप्यारेन्सीको विभिन्न एङ्गलबाट त्यस समस्याको समाधान हुनुपर्छ। नियमित रूपबाट के हो भने सरकारले गरेको खर्च प्रणाली हाम्रो नीतिगत प्रक्रियाभित्र छ कि छैन, त्यसमा अनावश्यक रूपले रकमान्तर गरिएको छ कि, एउटा शीर्षकबाट अर्कोमा लाने गरिएको छ कि भन्ने कुराको रिभिजन गर्ने महालेखा परीक्षकको कार्यालयले हो। महालेखा परीक्षकले वर्षेनी बेरुजुको अंश बढ्दै गएको स्थिति देखाइरहेको छ। त्यसले गर्दाखेरि सरकारले जुन उद्देश्यको लागि जुन खर्च छुट्याइएको थियो त्यसमा भएको छ कि छैन, त्यस अनुसारको खर्च भएको छ कि छैन, त्यसलाई क्लोज मोनिटरिङ गर्ने एउटा सोच चाहिँ राखेको छ। यसको एउटा सानो उदाहरण के हो भने अहिले शिक्षा र स्वास्थ्य क्षेत्रमा समता शुल्क भनेर 3% चाहिँ कर थपिएको छ। अब यो एउटा यसले के देखाउँछ भने हामीले पहिले पहिले जस्तो नयाँ किसिमका करहरू लागेपछि त्यसबाट आउने राजस्व सरकारको सर्वसञ्चित कोषमा गएर जम्मा हुन्थ्यो र सरकारले जहाँ कहीँ पनि किसिमले त्यसलाई खर्च गर्न सक्छ। तर अहिले चाहिँ के गरेको छ भने यसरी उठाएको शुल्क के को लागि उठाएको हो होइन, त्यो प्रश्न छ र त्यो त्यसैमा खर्च हुनुपर्छ भन्ने एउटा सुधार चाहिँ गरेको छ। यसरी समता शुल्कको रूपमा जुन सरकारले राजस्व परिचालन गरेको छ त्यो दलित बच्चा बच्चीहरूको पोषण र उनीहरूको इनरोलमेन्ट बढाउनको लागि त्यसैमा खर्च हुन्छ। अब त्यस कारणले एउटा समानतामा लिएर आउन सकिनुपर्छ। एउटा डाउन ट्रोडन सोसाइटीको चाहिँ एउटा तल्लो वर्गलाई हामीले सहरी क्षेत्रको चाहिँ नि एजुकेसनको क्वालिटी हेर्ने भने निकै राम्रो छ नेपालमा, साउथ एसियाको कम्पिटेटिभ नै छ, यति राम्रा कलेजहरू छन् होइन, क्वालिटी एजुकेसन छ। तर रिमोटमा हामीले चाहिँ नि त्यो लेभलको इक्वालिटी मेन्टेन गर्न सकेका छैनौँ। त्यस हिसाबले गर्दा यो शुल्कको माध्यमबाट शिक्षा र स्वास्थ्यमा एउटा चाहिँ तल्लो आम्दानी वर्गको, तल्लो चाहिँ दलित वर्गको चाहिँ नि शिक्षा र स्वास्थ्यको स्तर उकास्नको लागि बजेटको चाहिँ तर्जुमा गर्नको लागि, स्रोतको व्यवस्थापन गर्नको लागि यो सरकारले लगाएको हो। त्यस हिसाबले गर्दाखेरि त्यो त्यसै ढङ्गले खर्च भएको छ कि छैन भन्ने रूपबाट नै भोलि यसको मूल्याङ्कन हुन्छ, लेखा परीक्षण हुन्छ। यसले एउटा किसिमको ट्रान्सपरेन्सी लिएर आउँछ। अब बजेटको नीतिमा समस्या हो कि नेतृत्वमा समस्या हो कि के हो कमजोरी भनेर अर्को बहिनीले सोध्नु भएको थियो। समस्या सबैतिर हो। बजेटमा पनि अब राजनीतिक मुद्दा मामिला एउटा चुनावको भाषण जस्तो गरेर चाहिँ नि बजेट बनाउने, अन्य किसिमका नाराहरू राख्ने, अनि सम्भावना नै नभएको चाहिँ क्षेत्रमा चाहिँ ठुला ठुला परियोजना बनाउने, त्यसको चाहिँ लागत र लाभको विश्लेषण पनि भएको छैन। यसरी नेता केन्द्रित बजेटहरू आउँथ्यो पहिला पहिला। अब अहिले चाहिँ नि योजना आयोगले पनि के गरेको छ भने यहाँ स्ट्रिक्टली प्रोजेक्टको फर्मुलेसन हुँदाखेरि र एप्रुभल हुँदाखेरि त्यसको चाहिँ नि वैज्ञानिक पक्ष, त्यसको चाहिँ नि लाभ लागतको विश्लेषण गरिएको छ कि छैन र त्यो प्रभावकारी परियोजना देखिएको छ कि छैन त्यो हेरेर मात्रै त्यसलाई एप्रुभ गर्ने र त्यसपछि सम्बन्धित मन्त्रालयले त्यसमा बजेट छुट्याउने प्रक्रियाको थालनी भएको छ। अन्धाधुन्द इच्छाले नेताको गोजीबाट लहरमा चाहिँ नि परियोजना राख्ने र बजेट छुट्याउने प्रक्रियाको चाहिँ बन्द गरिएको छ। यसले केही सुधार होला, विज्ञ अर्थमन्त्री हुनुहुन्छ र नीतिगत परिवर्तनहरू पनि भएका छन्। त्यसले यी दुईटै पक्षले केही सकारात्मक परिणाम लिएर आउला भनेर हामीले आशा गर्न सकिन्छ। अर्को कुरो भयो रिमोट जब चाहिँ कसरी यसलाई चाहिँ नि उपयोग गर्ने सोच सरकारले राखेको छ। यसको सुरुवात चाहिँ नि बेसिकल्ली IT सेक्टरबाट सरकारले गर्न खोजेको। नेपालमा बसेर विदेशको काम गर्न सक्ने युवाहरू जुन टेक्नोक्राटहरू छन् उनीहरूलाई प्रमोट गर्ने र उनीहरूको आम्दानीमा केही वर्षसम्म करका सहुलियतहरू दिने र र यसलाई प्रमोट गर्ने सरकारले जुन उद्देश्य बनाएको छ, यो एउटा सुधार मात्रै हो, यसैले मात्रै सबै कुरो कभर गर्छ भन्ने होइन। र यहाँ बसेर नेपालीले नेपालमै बसेर नेपालकै एजुकेसनल इन्स्टिट्युसनबाट क्वालिटी एजुकेसन पाउन सक्छन् र इन्टरनेसनली कम्पिटेटिभ इन्भाइरोमेन्टमा पनि सर्भिस प्रोभाइड गर्न सक्छन् भन्ने किसिमको मेसेज दिन खोजेको यो सेक्टरबाट सुरु गरिएको छ। र यसले बिस्तारै अरू क्षेत्रलाई पनि समेटेर लैजाला। र विश्वविद्यालयमा पनि के सुधार गर्न खोजिएको छ भने हाम्रा विश्वविद्यालयहरू राजनीतिक पार्टीका चाहिँ भातृ सङ्गठनहरूबाट अत्यन्त प्रभावित थिए। त्यसकै हिसाबले गर्दा विश्वविद्यालयमा राजनीतिक दलका भातृ सङ्गठनहरूलाई बन्द गराउने, सबै आफ्नो एजुकेसनल मिसनमा चाहिँ नि केन्द्रित हुनुपर्ने होइन, यसलाई मिसन मोडमा सबैले काम गर्नु पर्यो, क्वालिटी यसरी इम्प्रुभ गर्नु पर्यो भन्ने हिसाबले ट्रेड युनियनहरू पनि अनावश्यक ट्रेड युनियनहरू खारेज गर्ने, विश्वविद्यालयका राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गर्ने, कर्मचारी सङ्गठन खारेज गर्ने जुन किसिमको इनिसिएटिभ लिएको छ त्यसले बिस्तारैसँग आफ्नो मिसनमा चाहिँ हरेक इन्स्टिट्युसन चल्नुपर्छ भन्ने किसिमको मेसेज गएको छ। यसले केही गुणात्मक सुधारहरू ल्याउँछ भन्ने आशा गरौँ र यसको मूल्याङ्कन चाहिँ आगामी वर्षहरूमा हामी गर्दै जान्छौँ।
धन्यवाद। मलाई अहिले हाम्रो डाक्टर सञ्जय योजना आयोगबाट हुनुहुन्छ। यहाँ फ्लोरबाट हामी त प्राइभेट सेक्टरका पऱ्यौँ होइन, कतिपय हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ल्याएको प्रश्न निकै गौरवान्वित छ र यो सुझावलाई केही कुरा एक दुईवटा यहाँले नोट गरेर सरकारलाई लागू गर्नेतिर जानुपर्छ भन्ने कुरा राख्न चाहेँ। सर्वप्रथम के हुनुपर्छ जस्तो लाग्छ भनेदेखि योजना आयोगको एउटा योजना छ, बजेटको एउटा आर्थिक नीति छ र चाहिँ मौद्रिक नीति, यो तिनवटाको चाहिँ तालमेल हुनुपर्छ। विगतमा यो तिनवटा संस्थाको तालमेल नभएर हाम्रो अर्थतन्त्र एकदमै डामाडोल भएको अवस्था थियो भने यो गर्नको लागि म उहाँहरूको तर्फबाट आग्रह गर्न चाहन्छु। अर्को कुरा एउटा विद्यार्थी भाइले भन्नुभयो नि, यो कालीमाटी बजारमा चाहिँ ट्याक्सको दायरा नहुने पनि पसलहरू छन् भन्ने कुरा आएछ। यसलाई व्यवस्थित गर्नको लागि प्यान कार्ड 1 करोडसम्म कारोबार गर्न पाउने र त्यो 1 करोड कारोबार गर्नेले 1% ट्याक्स दिए पुग्ने। अघि झमेला यताउति सिए पाउन सक्दै सक्दैन। कतिपय पसलेहरू आफै मालिक आफै कामदार त्यसो भएर चाहिँ यो एउटा चाहिँ लागू गर्नको लागि म अनुरोध गर्छु। Thank you.
भाइ बहिनी, यो देश बिग्रेको चाहिँ झोले भएर है। पहिला पहिला के हुन्थ्यो भने कि पार्टीको झोला बोक्नु पर्थ्यो कि पैसाको झोला नबोकिकन नियुक्ति हुँदैन थियो होइन। अहिलेको सरकार यो मामलामा चाहिँ एकदम कमिटेड छ है। यो देश विकास हुनुको सुशासन नभएर हो। सुशासनको मामलामा यो देश चाहिँ, यो सरकार चाहिँ कमिटेड भएको हुनाले अब म चाहिँ आशावादी छु, अब केही हुन्छ भन्ने कुरा छ। तर बजेटमै आएको चिज मात्रै सबै नहेरौँ। अब हामीले कुनै फर्म दर्ता गर्न जाँदा पैसा खान्छ कि खाँदैन होइन, हामीलाई डिस्करेज गर्छ कि इन्करेज गर्छ, यी सबै चिजले चाहिँ सरकारलाई हेरिने हो। तर बजेट भनेर त जम्मा त्यो अब 21 खरबको छ, 21 खरबमा पनि यहाँले प्रिन्सिपल रिपेमेन्ट गर्नुपर्ने फिगर घटाउनु हो भने त त्यो 18 खरब जतिको फिगर होला जस्तो लाग्छ। त्यो ठुलो फिगरै होइन, यसले त्यत्रो धेरै विकास हुनेवालै छैन। हामी प्राइभेट सेक्टरले गर्ने हो, हामी सबैजना प्राइभेट सेक्टर हो। वास्तवमा सरकारले त खालि सहजीकरणको काम मात्रै गर्ने भावनाले भाइ बहिनीलाई मेरो अनुरोध छ, अबको सरकार चाहिँ जस्तै घुसको मामलामा त एकदम कमिटेड छ नि त होइन। उनीहरूले मलाई यसो राजदूत बनाइदिनुहुन्छ कि मुख्यमन्त्री बनाइदिनुहुन्छ कि भन्दाखेरि पुलिसै लगाउनु, पुलिस लगाउनु चाहिँ गल्ती हो, तर उहाँलाई कारवाही गर्नु चाहिँ जरुरी थियो होइन। एउटा मन्त्रीले आफ्नो श्रीमतीलाई, श्रीमती डिजर्भिङ देखिनुहुन्छ त, जुनु श्रेष्ठको छ मैले ब्याकग्राउन्ड हेरेँ, अभियस टु बी डिजर्भिङ, तर उहाँले एउटा अलिकति इन्फ्लुएन्स गर्दा मन्त्री पदै गयो। किनभने सुशासनको मामलामा यो सरकार कमिटेड भएको हुनाले केही हुन्छ कि भनेर आशा चाहिँ गर्न सकिन्छ, निराशा चाहिँ नहुनु होला। हस्, thank you.
हस्, यो सत्रमा सक्रिय सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आजको यो सत्रमा वक्ताका रूपमा उपस्थित भएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा प्राध्यापक डाक्टर सञ्जय आचार्य, राजेन्द्र मल्ल, नरेशलाल श्रेष्ठ र भुवन रावल सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो भूमिकाबाट नवीन काफी पनि बिदा हुन्छु। नमस्कार।
Thank you Naveen sir. विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जत्तिकै उमेरको युवा आज उपसभामुख हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यसैले यो राज्यको बजेटको बारेमा बुझ्नु तपाईँको पनि आवश्यकताको हो भन्ने महसुस गरेर आज हामीले यो कार्यक्रम राखेको हो। किनकि तपाईँ कस्तो क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ, तपाईँको परिकल्पनाको नेपाल कस्तो हुन्छ, तपाईँले परिकल्पना गरेको बजेट कस्तो हुनुपर्छ, यिनै विषयहरू नै हुन्। सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु र आजको यस कार्यक्रमका प्रमुख वक्ताहरूलाई मायाको चिनो टोकन अफ लभ प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा सहभागिता जनाइदिनु हुनका लागि, टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि म आदरणीय साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख साथै यस कार्यक्रमका सभापति डाक्टर राजेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय योजना आयोगका सदस्य आदरणीय प्राध्यापक डाक्टर सञ्जय आचार्यज्यू। डाक्टर साहबप्रति हामी धेरै आभारी छौँ। त्यस्तै नेपाल च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लज्यू। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष नरेश लाल श्रेष्ठज्यू। भाइ बहिनीहरू ताली। त्यस्तै नेपाल कमर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन कुमार दाहालज्यू। नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन कुमार दाहालज्यू। त्यस्तै आजको यो कार्यक्रमलाई यति राम्रोसँग सुसञ्चालनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय पत्रकार मित्र नवीन काफ्लेज्यू। र यति राम्रो कार्यक्रम सञ्चालनका लागि संयोजनको भूमिका निर्वाह गरिदिनु भएको थियो आदरणीय सहायक क्याम्पस प्रमुख डाक्टर हरिसिंह केसी सर। म्यानेजमेन्ट क्लबले यसको सपोर्ट गरेको थियो, जिज्ञासा राखेको थियो। अब आजको यस कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुनका लागि म साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख तथा यस कार्यक्रमका सभापति डाक्टर राजेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसपछि हामी ग्रुप फोटोमा सहभागी हुनेछौँ। Thank you.
Thank you Rajen sir. म अलि छिटो छिटो गर्ने बानी छ। राजेन सरले चाहिँ खुब पछाडि आएर पुस गरेर धेरै नबोलिकन अगाडि बढ्छ, किनभनेदेखि अहिले युथहरू पनि धेरै बोलेको सुन्न चाहनुहुन्न र किन धेरै कुराहरू थाहा छ। सर्वप्रथम ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो कलेजको तर्फबाट र यो सभापतिकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरू, पत्रकार साथीहरू, जसले अत्यन्तै पिन ड्रप साइलेन्समा बस्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो बजेट भनेको कुरो यो कस्तो छ भने एक वर्षको कुरो, यति ठुलो 3 करोड नेपालीको खर्च, आम्दानी र खर्चको कुरो आज 1 घन्टा 1.5 घन्टा यो हामीले चाहिँ छलफल गरेर कुरो हो। यसले चाहिँ खासै तात्विक काहीँ अर्थ पनि जाँदैन, तर हामीलाई थाहा हुन्छ। भाइ बहिनीहरूले पनि बजेट भन्ने कुरो के रहेछ त भन्ने कुरो थाहा भयो। त्यसको लागि हामी सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। बहिनीहरू सबैजना यहाँ आउनुभएका भाइ बहिनीहरू म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ, त्यसले गर्दा त्यसले धेरै महत्त्व राख्छ है। किनकि हामीले ट्याक्सेसन पढाएका छौँ, हामीले एकाउन्ट पढाएका छौँ, हामीले स्ट्याटिस्टिक्स पढाएका छौँ, यो सबै कुरा यसमा रिलेसन छ। भाइ बहिनीहरूलाई धेरै नौलो छैन। तपाईँहरूले मैले फिल के गरिरहेको छु भने तपाईँहरूले क्वेसन गर्नुभएको छ, तपाईँहरूलाई नै आन्सर थाहा छ, त्यो मलाई थाहा छ। त्यसले गर्दा किनभने तपाईँहरूलाई राम्रो थाहा छ। यसको मतलब यता बस्ने व्यक्तित्वहरू अत्यन्तै विज्ञ, तपाईँहरू केही नजान्ने होइन, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। अहिले तपाईँहरू घरमा गएर अथवा यहाँ आउनुभन्दा पहिला एआईले सोध्यो भने सर्लक्कै यसको जिस्ट निकालिदिइहाल्छ, च्याट जिपिटीले देखाइदियो भने त्यो सबै आइहाल्छ। त्यस कारणले सबै थाहा छ, तर एउटा कुरो यस्तो ओरिजिनल कुरो त त्यो च्याट जिपिटीले दिन्न, एआईले दिन्न। यो चाहिँ ओरिजिनल कुरो हो, अर्ग्यानिक कुरा हो, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो। बजेट अनि बहिनीहरू, मैले बुझेको के हो भने यसको अब्जेक्टिभ के हो, प्रायोरिटी कुन कुन ठाउँमा राख्ने हो, एलोकेसन केमा गर्ने हो, अनि यो रिसोर्सहरूलाई डिस्ट्रिब्युसन कसरी गर्ने। तिमीहरूले पढ्दा पनि यस्तै छ, कुराहरू सिम्प्लिफाई गरेर बुझिदिनु पर्यो। हाम्रो देशको इन्भेस्टमेन्ट केमा गर्ने त भन्दा इन्फ्रास्ट्रक्चर होला, सोसियल सर्भिसमा होला, हेल्थ होला, एजुकेसन होला, इम्प्लोइमेन्ट होला, हाइड्रो होला, रोड होला, गुड गभर्नेन्स सिस्टम होला। ती चिजहरूमा कहाँ लगानी गर्ने त र हामीसँग कति पैसा छ यति, र पैसा कसरी उठाउने, ट्याक्सेसन पोलिसी के होला, रेभिन्यू कसरी कलेक्सन गर्ने, एक्सपेन्डिचरलाई कसरी म्यानेज गर्ने र जिडिपी कसरी बनाउने, अथवा हामीसँग कति के छ भनेर त्यो हामीले घरको खर्च गरेको अथवा त्यसलाई चाहिँ हामीले त्यो ब्यालेन्स सिट गर्छौँ नि, त्यो हिसाबले बुझिदिनु जरुरी छ। सबभन्दा पहिलो त के हो भन्दा time is the real budget of your life भन्छु म। सबैभन्दा महत्त्वपूर्ण कुरो, किनभने यो टाइमले सबै कुरो फ्याक्टर गर्छ। र फेरि अर्को कुरो कल्टिभेट गर केमा भने कन्फिडेन्टमा। आज हामी यो बजेट सुनेर, देशको सुनेर, सारा कुरा सुनेर हामी फ्रस्ट्रेसन हुने होइन। हामी सुनेर यसलाई के छ नि इनर्जीमा राख्ने। आज मलाई के फिल हुन्छ नि, मैले पिएचडी गरेको 20 इयर्स भएछ, मैले युएसबाट ब्याक टु युएस गरेँ, यहाँ नेपाल भएको 20 इयर्स भएछ। तर आज तिमीहरू जस्तै यस्ता स्टुडेन्ट लगायत धेरै मल्टिपल इन्स्टिट्युसन लिड गरेर मैले अगाडि बढेको छु। त्यसले गर्दा आज हामी यो डिस्कसन गर्दै गर्दा निराश हुने होइन है, यो भएन, यो पुगेन, यो छैन भनेर होइन। नेपाल मात्रै यस्तो देश हो संसारको one of the beautiful country, यो संसारमै कहीँ छैन। हामीले सानोमा पढ्थ्यौँ नेपाल चाहिँ स्विजरल्यान्ड नेपाल जस्तो छ भनेर। म स्विजरल्यान्ड पुग्दा त नेपाल जस्तो स्विजरल्यान्ड होइन, यो त स्विजरल्यान्डभन्दा पनि धेरै बेस्ट हो हाम्रो देश। तर आजको युथहरूले यसलाई के गर्नु पर्यो भने कल्टिभेट गर्नु पर्यो, मलजल गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। हामी यसले गरेको खराब यो काम छैन भन्ने होइन। त्यसले गर्दा अब सरस्वती तिमीहरूले थाहा पाउनु पर्ने कुरो के हो भने बजेट त 2008 साल सुरु भयो, नेपालमा पञ्चवर्षीय योजना 2013 सालदेखि भयो, यो जम्मा 75 टाइम्स भएछ। अब अहिले 16औं पञ्चवर्षीय नेपालमा चलिरहेको छ। हेर, त्यो 2013 सालदेखि अहिलेसम्म हेऱ्यो भने मैले के देख्छु भने केमा प्रायोरिटी दिने भनेर त गभर्मेन्टको भने कृषिमा भन्छ, रोजगारमा भन्छ, शिक्षामा भन्छ, स्वास्थ्यमा भन्छ। यत्रो वर्षसम्म के हेरेर बस्या होला राज्य, के हेरेर बसेको? सधैँ एउटै सेक्टर हुन्छ? हामीले बोल्न सक्नुपर्छ, विरोध होइन। अहिले हामी पार्लियामेन्टमा जस्तो होइन, एकातिर बहुमत छ, एकातिर अल्पमत छ, एकातिर विरोधी छ, एकातिर चाहिँ सरकार। अर्थमन्त्रीले बोलेको बेला सरकार पछि सबैले ताली ड्याङ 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 ठोक्छ, ठिक भयो नि बेठिक भयो नि। फेरि अर्कोतिरले बेठिक, विपक्षमा बस्नेले विपक्षी नै कुरा गर्छ। अब तिमीहरूले यो एजको मान्छेले त्यो होइन, ठिक छ ठिक छ, बेठिक छ भने बेठिक छ भने राइट र रङ छुट्याउनु छ भने त ह्युमन क्यापिटल होला नि, फाइनेन्सियल क्यापिटल मात्रै होइन नि। त्यसले गर्दा तिमीहरूले के छ भने आफ्नो आफ्नो माइन्डलाई छ नि, mindset you must be clear. त्यसले गर्दा चाहिँ त्यो कुरो मैले यहाँलाई भने। अर्को कुरो हेर, अहिले नेपालको हामीले थाहै पाउनुपर्ने कुरो, नेपालमा 30 खर्ब लोन छ, ऋण छ, 30 खर्ब ऋण छ, 21 खर्ब 24 अर्ब बजेट छ। र आज एउटा नेपाली जन्मिन्छ यदि 3 करोडलाई भाग लाउने हो भने 3 करोड नेपाल त छँदै छैन, 2 करोड 89 लाख नेपाली छ, त्यसमा पनि 1.25 करोड नेपाली आउट अफ नेपाल छ। र आज जन्मिन साथ लगभग 2000 लोन लिएर जन्मिया छ हरेक नेपाली जन्मिन साथ। अनि बजेटको आकार छ लगभग 22 खर्ब। कसरी लोनै बढी छ? तिमीहरूले यसरी सोच्नु पर्यो कि जब आफ्नो घरमा तिमीहरूको आफैमा लोनै बढी छ भने, ऋण नै बढी छ भने कसरी चलाउने? त्यो ठुलो च्यालेन्ज छ। तर त्यो कसैले पनि बोल्दैन। अब थाहा छ तर त्यो अनसिन छ, टप सिक्रेट पनि छ। हेर, अर्को कुरो, यो म आर्थिक वृद्धि दर कुरो केही भन्दिनँ। हामी अहिले रेमिटेन्स छ नि, 30% रेमिटेन्स छ। पहिला पहिला सरकारले बोल्नुहुन्थ्यो यो देश त रेमिटेन्सले चलेको छ। जुन देश युवा बेचिरहेको थियो अहिले पनि युवा बेचिरहेको छ। आजको 18 देखि चाहिँ 30 इयर्सको youth are out of Nepal. जब जुन देशको सरकार आफ्नो जनतालाई आफ्नो पासपोर्ट, आफ्नो नागरिकता, फर्स्ट क्लासको नागरिकतालाई चाहिँ प्रोटेक्ट गर्न सक्दैन, सेभ गर्न सक्दैन, त्यस्तो नि सरकार हो। किन आज चाहिँ आफ्नो बाउ आमा त्यागेर, सबै त्यागेर, आफ्नो सम्पत्ति त्यागेर आउट अफ नेपाल भइरहेछ? आज लगभग 1.25 करोड युथहरू आउट अफ नेपाल भइरहेछ। किन? यस्तै बजेटले। यो नयाँ र पुरानोको मैले बजेट कुरा गर्दिनँ। र अर्को अहिले भने विकास बजेट ठप्प छ, युथहरू बाहिर जान खोजिरहेको छ। आज तिमीहरू जस्तै युथहरू मैले सोध्छु कहाँ कहाँ जाने भने +2 को सर्टिफिकेट लिएपछि आउट अफ नेपाल भन्छ मोर देन 98%। किनभने जसलाई देशकै विश्वास अनि के हुन्छ? तर तिमीहरूले के भन्छ, विश्वास लिएर आफै अगाडि बढ्ने हो, अरूको सहारा होइन। कसले के गर्दैला समस्या छ भनेर होइन। र आज छ नि यो हामी यो बजेटलाई हेर्दै गर्दा यो स्ट्राटेजी कुरा म गर्छु। आज आउट अफ 77 डिस्ट्रिक्टहरूमा 77 जिल्लामध्ये 36 जिल्लामा चाहिँ पिपुल लेस छ, बाँदर मात्रै छ। र जुन संसदमा तिमीहरूले सुन्छौ बाँदरको ऊ गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो भनेर, त्यो भनेको के छ नि, मान्छे भाग्यो बाँदर आयो, केही गर्नै सकेन। अब बाँदरलाई के गर्ने भनेर उपचार संसदमा खोजिरहेको छ। त्यही युथहरू बाहिर गएका युथहरूलाई यहाँ ल्याएर खाली जमिनलाई चाहिँ कृषि भूमि गरे हुन्थेन। त्यसले गर्दा यो कुरोमा पनि सरकार त चुकेछ, बजेटमा चुकेको छ। नेपालले विद्युत बेच्न सकेको छैन। संसारमा एउटा न एउटा ब्युटी, त्यो देशको ब्युटी दिया हुन्छ। जस्तो फर इक्जाम्पल हामीले अरबियन कन्ट्रीहरूमा तेल दिएको छ भने यो देशमा पानी दिएछ, हिमाल दिएको छ, पहाड दिएको छ, तराई दिएको छ, 7वटा पिक्सहरू छ जुन संसारमै नभएको सबभन्दा होचो बेसी यो देशमा छ। संसारमै नभएको सबभन्दा 8848 मिटर अग्लो हिमाल सरकारले बेच्न नसक्ने। हामी टुरिज्मको नाउँमा के भनिरहेको छ भने वर्षको 10 लाख, त्यो 10 लाख मान्छे आएर के गर्छ भने जम्मा जम्मा 13 दिन बस्दो रहेछ एभरेजमा। अरू देशमा हो भने जति त्यो देशको जनता छ त्योभन्दा बढी टुरिस्टहरू छ। हाम्रो देशमा यति ठुलो मन्दिर छ, मठ मन्दिर छ, हिमाल पहाड छ, स्टिल हामीले त्यो टुरिज्म ल्याउन सकेका छैन। आजसम्म शिक्षामा हेर्ने हो भने हाम्रो देशको युथहरू आउट अफ नेपाल, बाहिरको युथहरू नेपालमा ल्याउने स्ट्राटेजी छैन। कुनै पनि स्टुडेन्ट, बाहिरको स्टुडेन्ट आयो भने यो देशमा भिसा पाउँदैन। यो कुनै देशको प्रोफेसर आउनुभयो भने यो देशमा भिसा पाउँदैन। लङ लङ टाइम बस्ने सरकारको स्ट्राटेजी छैन। आज शिक्षा कुनै पनि स्कुल खोल्न पाउँदैन, कुनै हस्पिटल खोल्न पाउँदैन, कुनै ब्याङ्क खोल्न पाउँदैन, कुनै सहकारी खोल्न पाउँदैन। सबै कुरो ठप्प छ, बन्द छ। यस्तो कुरा बजेटमा चाहिँ स्ट्राटेजीमा आउनु पर्दैन थियो होला। सबै खोल्न पाउनु पर्ने कुराहरू खै बजेटमा आएको? र आज धेरै ठुल्ठुला उद्योग धन्दा खोल्नु पर्यो, हदबन्दी छ, धेरै जग्गा चाहिन्छ। त्यो सबै तराईमा हेऱ्यो भने हदबन्दी छ, पहाडमा हेऱ्यो भने हदबन्दी छ, काठमाडौँमा हेऱ्यो भने हदबन्दी छ। खै त सरकारको स्ट्राटेजीमा आएको?
यस्तो चिज आउनु पर्दैन थियो, यस्तो चिज ल्याउनु पर्दैन थियो, यस्तो चिज हामीले बोल्नु पर्दैन थियो। त्यसले गर्दा चाहिँ हामी यस्तो कुरामा पनि हामी एकदम ध्यान दिनुपर्छ। ट्याक्स हामी पे गर्छौँ, अझ लगभग एकजना मान्छेले 40%सम्म ट्याक्स पे गर्छ। त्यो ट्याक्स पे गरेपछि उसको सोसियल सेक्युरिटी के हो? ट्याक्स पे तिरेपछि उसलाई रिकग्नाइज गर्ने के हो? सरकारको नियममा आउनु पर्दैन थियो, बजेटमा आउनु पर्दैन थियो। ट्याक्स के को लागि पे गर्ने त? किन पे गर्ने त? आफ्टर 60 अथवा आफ्टर 65 उसले राम्रोसँग सोसियल सेक्युरिटी भएर राम्रोसँग उसले म्यानेज गर्नलाई होला नि। यस्ता कुराहरू बजेटमा छुट्या छ। हामी यो सबै कुराहरू गर्दा यो अहिले कुरा पनि आयो, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, ब्याङ्कमा थुप्रेर बसेको छ, तर काम गर्ने मान्छेले लिन पनि पाउँदैन, लिन पनि चाहना पनि छैन धेरै, लिन पनि सक्दैन। त्यस्तै नीति एकदमै टाइट छ, त्यो मलाई राम्रो थाहा छ, किनभने म नि यो देशको 8-9 वटा कमर्सियल ब्याङ्कसँग लोनको काम गर्छु। पहिला छिर्दाखेरि छिर्ने बेला एकदम सहिलो कुरा देखाइदिएको छ, त्यो भित्र छिर्नै सक्दैन। भित्र छिर्ने हरेक नचाहिने कुराहरू। हामी यस्तो पैसाको लागि नलेज बेस्ड इकोनोमी चाहिने थियो। हाम्रो देश कोल्याटरल बेस्ड इकोनोमी छ। जोसँग सम्पत्ति छ, जोसँग जग्गा जमिन छ, घर छ, उसले मात्रै पाउँछ लोन। जग्गा जमिन केही नहुनेले केही नपाउने। उसले आज हेर तिमीहरू युएस गयो भने पढ्नको लागि लोन दिन्छ, गाडी किन्न लोन दिन्छ, घर बनाउन लोन दिन्छ, सबै कुरा लोन दिन्छ। तर हाम्रो नै देशको पिपुललाई लोन दिन सक्दैन यो सरकारले। भनेदेखि यति धेरै कुराहरू छ, नपुग कुराहरू छ, हामी स्पष्ट बोल्न सक्नुपर्छ, जान्नुपर्छ। यो कुरा के छ नि, यो नेगेटिभको लागि होइन, यो पोजिटिभको लागि, रियालिटीको लागि, फ्याक्टको लागि, इम्प्रुभमेन्टको लागि एकदम ठिक छ। र यति भन्दै भाइ बहिनीहरूले एकदम पिन ड्रप साइलेन्स रहेर फेरि once again thank you so much भन्छु र सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई पनि thank you so much भन्छु। आजको यो प्रोग्राम यहीँ क्लोज भएको पनि जानकारी गराउँछु। Thank you so much.
Thank you sir. फोटोको लागि म अनुरोध गर्दछु। हामीले 8 बजेदेखि 10 बजेसम्मको टाइम भनेको थियौँ, 1 मिनट अगाडि हाम्रो सकिएको छ। सबैलाई म हार्दिक आभार पनि व्यक्त गर्दछु र फोटोलाई म हार्दिक अनुरोध पनि गर्दछु।